हेलो, नमस्ते।
नमस्ते।
हाम्रो आज यो रिफ्लेक्टिभ डायलग पोडकास्टको पाँचौँ एपिसोड हो।
उहुँ,
आजको पाँचौँ एपिसोडमा हामी अस्तिकै विषयवस्तु डिकोलोनाइजेसन सम्बन्धी नै कुराकानी गर्छौँ।
उहुँ,
मसँग सधैँ मेरो साथी लेख बराल हुनुहुन्छ र हामी दुईजना डिकोलोनाइजेसन के हो भन्ने बारेमा छलफल गर्छौँ होइन। अनि यसलाई नेपालको अहिलेको वर्तमान पोलिटिक्स राजनीतिसँग पनि जोड्छौँ। यो के कसरी जोडिएको छ, यसका हाँगा बिगाहरू र होइन, र विकसित के अरे डेभलपिङ कन्ट्रिजहरूमा यसले कस्तो इम्प्याक्ट पारेको छ, पर्टिकुलरली हाम्रो आफ्नो कन्टेक्समा होइन, त्यो कुराकानी गर्छौँ। अनि अस्ति हामीले डिकोलोनाइजेसन बारे कुराकानी गऱ्यौँ भने त सर तपाईँले यसो सुन्नुभयो होला, पछि के लाग्यो कस्तो लाग्यो, यसो तपाईँको रिफ्लेक्सन पाउनु यसो भने।
उहुँ। होइन, मैले डिकोलोनाइजेसनलाई अस्ति कसरी प्रस्तुत गरेँ भने विशेष गरी चाहिँ यसका धेरै पाटाहरू छन्, त्यसमा पनि महत्त्वपूर्ण पार्ट डिकोलोनाइजेसनको एकदम सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको के भने ग्रास रुट अवेरनेस अथवा चाहिँ तल्लो तहमा, शासन सत्ताको तहमा भन्दा पनि तल्लो जनस्तरमा हुने अवेरनेस डिकोलोनाइजेसनको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
मलाई चाहिँ के लाग्यो भने
र विश्वका जतिपय पनि राज्य व्यवस्थाहरू छन्, अहिलेका राज्य व्यवस्थाहरू छन्, ती कुनै न कुनै रूपका कोलोनाइजेसनका रूप हुन्। किनभने राज्य व्यवस्थाले सधैँ कुनै न कुनै एउटा चाहिँ आइडियोलोजी बोक्छ र त्यो आइडियोलोजी अनुसार उनले राज्य व्यवस्था सञ्चालन गर्छ। तर त्यसलाई चाहिँ यदि हामी सर्वसाधारण जनताको हितमा युज गर्ने हो भने त्यो ग्रास रुटबाटै विकसित भएर आउनुपर्छ, ग्रास रुटले शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता डिकोलोनाइजेसन हो।
अस्ति तपाईँले मेरो पनि पोइन्ट अफ डिसएग्रिमेन्ट यहीँनिर हो, डिसएग्रिमेन्ट भन्दा पनि त्यही एउटा रूप हो एउटा तपाईँको होइन।
हो हो।
डिकोलोनाइजेसन तपाईँ एउटा स्पेक्ट्रममा हेर्ने हो भने तपाईँले भन्नु त तल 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 बटममा लेभलमा हेर्नुभयो होइन, त्यसलाई अब त्यो पनि एउटा फ्याक्ट चाहिँ हो होइन।
उहुँ, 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 उहुँ,
तर मैले भनेको के छ भने तपाईँ डिकोलोनाइजेसन भनेको सुपर स्ट्रक्चर हो, मेरो आफ्नो भनाइ हुन्छ होइन।
उहुँ,
किनभने यो it's a form of politics, it's a form of economy होइन।
उहुँ,
यो जुन चाहिँ पोलिसी माथि सुपर स्ट्रक्चरमा हुन्छ, जस्तै छाता छ नि, छाता त्यो त डिकोलोनाइजेसन छाता उडाइदिएको छ तपाईँलाई।
उहुँ, उहुँ,
अब तल तपाईँ अब तपाईँलाई कसले उडाएको छ थाहा छैन, तल तपाईँ त्यसको मुनि जे जति कराए पनि आखिर तपाईँ छाताको मुनि नै हुनुहुन्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँले भनेको कुरो नकारात्मक अवेरनेस छ, रिसोर्स तपाईँसँग सबै छ, तर तपाईँसँग त्यो स्ट्रक्चर छैन, मेकानिजम छैन। किनभने त्यसको जुन छाता छ नि त्यो छाता होल्ड गर्ने, छातालाई फन्डिङ गर्ने, छातालाई मेन्टेन गर्ने जुन स्ट्रक्चर छ नि त्यो त को को तपाईँले सक्नुहुन्न नि केही पनि गर्न होइन।
उहुँ, उहुँ, उहुँ। हो हो। होइन, तपाईँले अब छाताको रूपमा यसरी फन्डिङ गर्ने कुरा गर्नुभयो, मैले कसरी बुझ्छु भन्दाखेरि हो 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 हो।
त्यो भनेको भयो है। फन्डिङ भनेको मैले त्यो as a form of politics होइन। जस्तै अहिले मलाई त के लाग्छ भने तपाईँको यो पोलिटिक्स डिप्लोमेसी भनेकै अ फर्म अफ कोलोनाइजेसन गर्ने अथवा आफ्नो अलायन्समा मान्छेहरूलाई राख्ने भनेको नि आफ्नो पोलिसी अनुसार काम गर्न लगाउने होइन, आफ्नो एजेन्डा अनुसार काम गर्न लगाउने, त्यो भनेकै एक खालको कोलोनाइजेसनको एउटा फर्मै हो नि कोलोनाइजेसन होइन र।
उम्, उहुँ, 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 त्यो भेस्टेड फर्म हो। हो हो हो। अनि त्यसपछि मैले बुझ्ने कसरी भन्दाखेरि कोलोनाइजेसन जस्तो विश्वमा साम्राज्यवाद थियो, आजभन्दा 40-50 वर्ष अगाडि एसियाको जस्तो हाम्रै छिमेकी मित्र राष्ट्र भारत र अफ्रिकाका धेरै देशहरू स्वतन्त्र भए होइन। तर त्यो स्वतन्त्र हुँदाखेरि उनीहरूले के गर्यो भन्दाखेरि कोलोनाइजेसन पावर एउटा एक्सटर्नल कोलोनाइजेसन भनेको बेलायत थियो, बेलायतबाट मुक्त लिए अथवा अरू कुनै कोलोनाइजिङ कन्ट्रीबाट मुक्ति प्राप्त गरे। तर उनीहरूले त्यो आफ्नो देशभित्र जुन चाहिँ राज्य संरचना जुन छ नि, त्यो चाहिँ त्यो एउटा मध्यम तहको कोलोनाइजरमा सर्यो कि एउटा सुपर कोलोनाइजरबाट मध्यम कोलोनाइजरमा सर्यो र सर्वसाधारणसम्म ग्रास रुटसम्म त्यो डिकोलोनाइजेसनको जुन चाहिँ स्वाद हो त्यो पुगेन। अहिले पनि भारतीय शासन सत्ताको संरचना हेर्नुहुन्छ भन्दाखेरि त्यो एक किसिमको कोलोनाइजेसनै हो भन्ने मेरो मान्यता हो।
है नै तपाईँले भने त्यो कुरा पनि नकार्न सकेन, त्यो कुरा पनि हो होइन। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भने तपाईँको त्यो एउटा फर्म हो। त कोलोनाइजेसन आफूमा एउटा तपाईँको के छ ह्युमङ्गस ठुलो एउटा ठुलो मुख भएको होइन।
उहुँ, उहुँ,
अन्त तपाईँ ल अहिले पनि त्यो जस्तै अहिले पनि हामीले भने माइना भने तपाईँको you impose the sanctions, you make them तपाईँको एजेन्डा अनुसार काम गऱ्यो भने तपाईँ डिफ्रेन्ट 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 वेजबाट तपाईँ अरू कन्ट्री अथवा अरू कुनै ग्रुपलाई तपाईँ के गर्नुहुन्छ, कन्ट्रोल गरेर आफ्नो पक्षमा अलायन्समा आउन अथवा आफूले भनेको मान्ने बनाउनुहुन्छ नि, त्यो this is a form of colonization नै हो होइन, मेरो आफ्नो बुझाइमा है।
उहुँ, उहुँ, होइन, त्यसलाई त अब न्यू इम्पेरियलिजम भने पनि, न्यू लिबरलिजम भने पनि, न्यू लिबरल प्र्याक्टिसको रूपमा
नियो कोलोनाइजेसन लाग्छ मलाई चाहिँ होइन।
त्यो त डेफिनेटली हो, त्यो डेफिनेटली हो।
होइन, जस्तो तर मैले अहिले बुझेको के छ भने कोलोनाइजेसन भनेको यो डिसेन्ट्रलाइजेसन छ नि, डिकोलोनाइजेसन भनेको चाहिँ डिसेन्ट्रलाइजेसनसँग जोडिएको कुरा हो।
हामी
इन the सेन्समा तपाईँ लोकल युनिटहरूलाई, लोकल बडीहरूलाई इन्डिपेन्डेन्ट बनाउने, अरूको तपाईँको पावर कन्ट्रोलबाट इन्डिपेन्डेन्ट बनाउने एउटा प्रक्रिया हो एउटा होइन। तर हामी कहाँ के छ भने अथवा डेभलपिङ कन्ट्रीमा के छ भने सबै त्यो सेन्ट्रलाइजेसन भएको छ क्या। फेरि झन् डिकोलोनाइजेसन भन्यो, तर त्यो सेन्ट्रलाइज हुँदाखेरि कसलाई फाइदा भयो भने जसले कन्ट्रोल गर्छ, फन्डिङ गर्छ, इकोनोमिक पोलिटिक्स पोलिसी रूपमा उनीहरूलाई नै फाइदा भयो नि।
होइन।
अहिले नेपालमा पनि तपाईँको जुन सङ्घीयताको छ नि कुराकानी, त्यसको मेन समस्या नै त्यही हो। त्यो स्ट्रक्चर चाहिँ तपाईँ भने लोकलाइजेसन पावर दिने भयो, तर ओभरअल त्यो अम्ब्रेला भयो नि त्यो सबै त्यो माथिको टोटल टोटल तपाईँ सेन्ट्रल कन्ट्रोल भएकोले त्यो सबै तल इफेक्टिभ केही नभएको, तलले केही चाहेर पनि केही गर्न नसकेको होइन। किनभने टिचर पनि उसले नियुक्ति गर्ने भन्छ, माथिको पोलिसी पनि उसले बनाउने भन्छ, तलको नागरिकता पनि उसले नै दिने भन्छ, अथवा तलका लोकल समस्या पनि माथिकोले हेर्ने भन्छ क्या।
होइन, त्यो सबैभन्दा मैले देखेको महत्त्वपूर्ण के भने प्रजातन्त्र भन्नुहोस् अथवा जुनसुकै शासन व्यवस्था भन्नुहोस्, त्यो शासन व्यवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने नागरिक जागरुकता र सचेतना हो, होइन? जबसम्म नागरिक सचेत बन्दैन तबसम्म तपाईँ प्रजातन्त्र भनेर जति चिच्याए पनि त्यसले काम गर्दैन भन्ने मेरो मान्यता होइन। त्यो सचेतना भनेको त्यो जुन सचेतना ग्रासरुटमा आउने सचेतना जुन हुन्छ त्यो डिकोलोनाइजेसन हो, होइन?
एक्ज्याक्टली त्यहीँनिर तपाईँले भने अब लोकल लेभलमा हुने अवेरनेस भन्नुभयो होइन, त्यसमा न त्यो चाहिँ एकदम ब्युटिफुल आइडिया भयो होइन।
त्यहाँनिर डिकोलोनाइजेसन पुग्छ।
तर जुन लोकल लेभलमा अवेरनेस क्रिएट गर्ने एजेन्टहरू को छन्, एजेन्ट भनेको एक्टर भनौँ न, मैले नेगेटिभली भने होइन कि जुन एक्टिभ पोलिटिक्समा एक्टिभ हुने को छन्, उनीहरू पढेका कहाँ छन्, उनीहरूको एजेन्डा के हो, उनीहरूले चलाउने एनजिओको को हो, उनीहरूको फन्डिङ को हो, त्यसले चाहिँ फरक पार्छ भनेको।
हो हो। हो।
त्यो चाहिँ लोकल लेभलमा तपाईँ जानुभयो, त्यो चाहिँ त्यत्रो मधेस आन्दोलन एउटा लोकलाइज भयो एकदम एक खालको एकपल्ट भन्यो भने देशभरि तपाईँको एउटा त्यो एजेन्डा अब तपाईँ मधेसको मात्र थियो नि भनौँ, तराईको मात्र थियो। आखिरमा के भयो, त्यो जस्ट डिसपियर तपाईँ भेपराइज भएर गयो। कारण छ भने त्यसको कुनै लोकल, त्यसको कुनै होम ग्राउन्ड आइडिया पनि थिएन।
एक्ज्याक्टली, त्यसको फाउन्डेसन भएन।
मैले भनेको खोजेको कुरो त्यही हो, तपाईँ हाम्रो कन्टेक्समा चाहिँ त्यो होम ग्राउन्ड तपाईँको त्यो रियली तपाईँको लोकल इनिसिएटिभ नै थिएन। त्यो हुन नसक्नुको कारण के छ भने हामीसँग कुनै इकोनोमिक मिन्स अफ प्रोडक्सनै छैन नि होइन।
हो।
तपाईँ त्यो मागेर एनजिओको भरमा अथवा कुनै एम्बेसी धाएर, कुनै विदेशी धाएर तपाईँले लोकल रूपमा कुनै एउटा ह्युमन राइट्स अथवा ह्युमन राइट्स वुमेन राइट्सको सम्बन्धी एउटा कुनै संस्था बनाएर तपाईँले अवेरनेस क्रिएट गर्नुभएको छ। तर के छ भने त्यसको कुनै लोकलै फाउन्डेसन छैन, but you are located in the local area होइन। त्यो कुनै लोकल फाउन्डेसन छैन, त्यो लोकल पोलिसी पनि छैन, त्यो कसको एउटा पोलिसी अनुसार काम गर्छ, कसको इन्ट्रेस्ट अनुसार काम गरिरहेको, मैले भन्न खोजेको त्यो हो।
तपाईँको कुरा एकदम बुझेँ मैले, होइन? त्यही अहिलेको समस्या यो डिकोलोनाइजेसन जुन मुभमेन्टको रूपमा आइरहेछ, त्यसको समस्या भनेकै के छ भन्दाखेरि डिकोलोनाइजेसन जसले आफूलाई म डिकोलोनाइजेसनको प्रवक्ता हुँ, माउथपिस हो भन्छ, ऊ आफै रुटसँग जोडिएको छैन, होइन?
त्यो भन्न खोजेको।
सुरु सुरुमा के थियो भन्दा युरोपियनहरू जान्थे, उनीहरू चाहिँ उयो एथ्नोग्राफी गर्ने भनेर गयो, गाउँ गाउँमा जान्थे, ए सर्वसाधारणको भोइस लिएर आउनुपर्छ भनेर भन्थे, होइन? तर उनीहरू कसरी जान्थे त भन्दाखेरि as if like they are उनीहरूको लागि मुक्तिदाताको रूपमा उनीहरू प्रस्तुत भए, होइन?
अब तपाईँको एपिस्टेमिक कोलोनाइजेसन कुरा आयो नि, अब कुर्नुहोस् है, अब म जोडेँ तपाईँको नलेज कोलोनाइजेसन कुरा होइन, ज्ञान।
हो, एक्ज्याक्टली।
अब नेपालमा त्यो नेपालको आधिकारिक कुनै लोकगीत कलको बारेमा लेख्नु पनि अमेरिकन स्कलरहरूले पिएचडी गरे होइन, कसलाई आधिकारिक मान्ने? अब उसलाई नेपालको लोकगीतको संस्कृतिको बारेमा we have to consider होइन, उसलाई चाहिँ अब त्यसको एक्सपर्ट मान्नुपर्ने अवस्था आयो हामीले।
हो।
हो त्यो हो तपाईँको भनेको, किनभने उनीहरूको आफ्नो रिसर्च भनेको पनि आफ्नो इन्ट्रेस्ट मोटिभेसन एउटा आफ्नो एउटा फिलोसफी हुन्छ होइन।
होइन, त्यो समस्या के हो भन्दाखेरि त्यहाँनिर अहिले त्योसँगै जोडिएको पहिला चाहिँ विदेशी नै आएर गर्थे, अहिले चाहिँ ती अनुहारहरू फेरिएका छन्। अहिले बिस्तारै त्यो चाहिँ अनुहारहरू जो आफूलाई म स्थानीय नै हुँ भन्छन्, होइन, ती अनुहारहरू चाहिँ आएका छन्।
हो हो
तर ती अनुहारहरू पनि के भएको छन् भन्दाखेरि ती अनुहारहरू पहिला मान्छेहरू आएर डाइरेक्ट कोलोनाइज गर्थे, अहिले ती जुन कोलोनाइज चाहिँ अनुहारहरू जो आफूलाई स्थानीय प्रवक्ता भनेर चाहिँ चिनाउँछन्, उनीहरू नै कोलोनाइज भएको छन् क्या।
अर्को फर्म है तपाईँले भन्दैछ टिचर ट्रेनिङको सेन्टर छ नि, सबै नेपालको टिचर ट्रेनिङ चाहिँ सेन्टरबाट कन्ट्रोल छ। त्यसको मोटिभेसन के छ भने कोलोनाइज एउटा फर्म के छ भने सेन्ट्रलाइज प्याकेज अफ ट्रेनिङ हो।
एक्ज्याक्टली।
सेन्ट्रलाइज प्याकेज ट्राई गर्ने अनि त्यसलाई सबैलाई दिने, त्यही प्याकेज त्यही पिल खुवाउने, काम गरोस् नगरोस् यो पिल खाइ पैसा पनि पाइस् भने इन्जोय भयो क्या उसलाई।
अनि त्यो
अब त्यो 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 कोलोनाइज त्यो सेन्ट्रलाइज प्याकेजिङको पिल खाएर त्यो उसले के हो कहाँ हो आफ्नो कन्टेक्समा के छ भन्ने बुझ्दैन क्या त्यसले।
होइन होइन होइन, अहिले प्रोभिजन आएको छ, तपाईँले भनेको सेन्ट्रलाइज छैन, अहिले प्रोभिजन आएको छ।
मैले
अहिलेको तपाईँको पाठ्यक्रमै हेर्नुभयो, शिक्षामा हामी दुइटैले शिक्षामा काम गरेको पाठ्यक्रम हेर्नुभयो भने स्थानीय पाठ्यक्रम भन्ने प्रोभिजन छ होइन, अनि त्यसपछि केन्द्रीय पाठ्यक्रम भन्ने प्रोभिजन पनि छ। तर त्यो पाठ्यक्रम यति केन्द्रीकृत छ कि अझै पनि जाँच कसरी लिने होइन, कुन कुन उसहरू विषयवस्तु पढाउने भन्ने तोकिएको छ क्या, जसले गर्दाखेरि शिक्षकलाई पाठ्यक्रमसँगै आधारित भएर पढाउँदाखेरि आफूले गर्ने के त, मैले स्थानीय रूपमा म यहाँ काम गर्छु, मेरो स्थानीय चाहिँ यो परिस्थितिसँग सम्बन्धित विषयवस्तु म आफैले रोजेर कसरी त्यसमा समाविष्ट गर्न सक्छु र परीक्षा र मूल्याङ्कन प्रणालीलाई मैले स्थानीय स्तर सुहाउँदो, कन्टेक्स्ट सुहाउँदो कसरी बनाउन सक्छु भन्ने अधिकार अझै पनि दिएको छैन।
हो छैन छैन, त्यो एक्सर्साइज पनि छैन, अवेरनेस पनि छैन, त्यसको एक्सर्साइज पनि छैन। कुनै तपाईँको गाउँपालिकाले नगरपालिकाले मैले मेरो मेरो नलेजमा हो नि त मैले त्यति अपडेट छैन, उसले कुनै लोकलाइज करिकुलम तयार पारे जस्तो लाग्दैन है।
छन्, केही केही गरेका छन्,
त्यसो भए त्यो राम्रो कुरो पनि हो होइन।
केही गरेका छन्। तर समस्या के यसमा के छ भने फेरि पनि म तपाईँलाई के भन्दछु भन्दाखेरि डिकोलोनाइजेसनको रूपमा कुरा गर्दा तपाईँ अहिले नर्वेमा आधारित हुनुहुन्छ, म नर्वेमा आधारित छु, मैले डिकोलोनाइजेसनको कुरा गरिरहेको छु, मेरो गाउँको मेरो ठाउँको कुरा गरिरहेको छु जहाँ म जन्मेँ हुर्केँ, तर म अहिले त छैन।
है होइन
अब मैले त्यहाँ गएर मैले डिकोलोनाइजेसन गर्नुपर्छ भनेर मैले आफ्नो चाहिँ अनुसन्धान सबै गर्नु, त्यहाँबाट तथ्याङ्क सङ्कलन गर्नुले मात्रै डिकोलोनाइजेसन हुन्न।
भने अनि त्यो एक्टिभिजमको पार्ट तपाईँहरूले अलग राख्नुभयो। एक्टिभिजम भनेको एउटा तपाईँ लोकल रूपमा एक्टिभिजम गर्न सक्नुहुन्छ, तपाईँ विदाउट बिङ प्लेस पनि तपाईँको एक्टिभिजम गर्न सक्नुहुन्छ, नसक्ने कुरो होइन होइन। एक्टिभिजम भनेको तपाईँ गाउँमै गएर नाराजुज गर्न पनि होइन कि अथवा तपाईँको आफ्नो सही आइडिया अथवा सही कुराहरूलाई सही ढङ्गले होइन, कुराहरूलाई आफूले बुझेका कुराहरूलाई सही ढङ्गले प्रस्तुत गर्नु पनि हो, के हो भन्ने कुरै बुझ्नु पऱ्यो नि त होइन।
अवेरनेस रेज गर्न हेल्प गर्न।
अहिले त हामी के छ भने अब लिङ्ग्विस्टिक भाषिक कोलोनाइजेसन कुरा गऱ्यो भने अब तपाईँको अब अङ्ग्रेजी बिना बाँच्न नसक्ने भन्ने अवस्थाको पनि छ। त्यो शिक्षा नै त्यो मोडलमा गइरहेछ नि त हाम्रो होइन। त्यसले त एउटा कुरो के छ भने हाम्रो त्यो लोकल भाषा संस्कृति त्यो बुझ्ने ढङ्ग बुझ्ने त्यो मेकानिजम नै तपाईँको एउटा माध्यम नै बन्द गरिदिइरहेको छ नि एक अर्थमा भन्ने हो भने।
होइन, त्यो गर्दाखेरि मैले त्यही भएर भन्न खोजेको के भन्दाखेरि हामी जो एक्टिभिजमको लागि काम गर्छौँ, जो स्थानीय तहमा अवेरनेस चाहिन्छ भन्छौँ, हामीले आफू नै प्रति नै क्रिटिकल हुनुपर्छ। किनभने म यहाँ आएँ, म त्यही सिस्टमको उपजले आएँ, त्यो सिस्टमको मैले भन्ने कुरो
अनि मैले तपाईँको कुरा बुझेँ, तपाईँले त्यो रिपिटेडली प्रयोग गर्नुभएको छ होइन। हामी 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 वेदर we are हामी भिक्टिम हो कि हामी स्केपिस्ट हो कि अनि स्केपिस्ट हो कि के हो थाहा भएन होइन।
होइन, स्केपिस्ट भने होइन।
एक अर्थमा मैले हो नि त हामी सक्ने भन्दा हामीले सक्ने नसक्ने भन्ने कुरो भन्दा पनि आखिर हो के भन्ने कुरो एउटा डिकोलोनाइजेसन एउटा मेन कन्सेप्ट के छ भने के अरे सर्भाइभलको कुरा हुँदो रहेछ क्या एउटा। तपाईँ त सक्नुभयो, एक्टिभिजम लिनुभयो, तर तपाईँसँग how to survive होइन। मेन कुरो भनेको तपाईँको मिन्स अफ सर्भाइभल भयो भने त तपाईँको त्यो डिकोलोनाइजेसन के अर्थ त्यही हो, त्यही भनेको मैले तपाईँले
एक्ज्याक्टली, हो। त्यो एक्जिस्टिङ सिस्टम जो थियो त्यो सिस्टमलाई एक्सप्लोइट गर्न मसँग रिसोर्सेसहरू थियो र मैले त्यसलाई एक्सप्लोइट गरेँ, म यो ठाउँमा पुगेँ।
हो।
र अब मैले त्यही सिस्टमलाई मैले क्वेसन गर्दैछु। त्यो गर्दाखेरि कसरी बुझ्छ भन्दाखेरि एउटा समूहले चाहिँ you took all the benefits होइन, सबै फाइदा लियो, सबै एक्सप्लोइट गर्यो, अहिले ठाउँमा पुग्यो, अहिले हामीलाई उसले चाहिँ
नै बेनिफिट यसो हो, बेनिफिट भनेको यसो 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 होइन, हामीले केही पनि बेनिफिट लिएको छैन कि एज सिटिजनसिपमा we paid money and we त्यो भएको हामीले सक्ने रिसोर्सहरू अफोर्ड गरेर हामीले पढाए हो। हामीले एक अर्थमा भन्ने भने कि हामीले कसैले दिएर किताब कापी दिएर हामीले पैसा दिएर हामीले पढाए होइन नि।
होइन होइन, त्यो त्यो भने
हाम्रो बाबुआमाले किसानी गरेर मेरो तपाईँको आफ्नो ढङ्गले काम गरेर काठमाडौँ पैसा पठाएर हामी त्यसरी पढायो हो नि। हामीले कुनै कसले दिएर पढाए पनि होइन नि।
होइन होइन, त्यो त्यो सबै मैले भन्न खोजेको के भने तपाईँकै तहको अर्को
नै होइन, त्यो नभएको होइन, तपाईँको राज्यको तपाईँको ब्रह्मलुट गरेर खाने मान्छे पनि नभएको होइन, तपाईँले भनेको कुरो बुझ्छु।
होइन, मैले त्यसरी भनेको होइन, मैले तपाईँलाई त्यसरी त्यो आर्थिक रूपले एक्सप्लोइट गरेको भनेको होइन। त्यो सिस्टमलाई हामीले एक्सप्लोइट गर्न सिक्यौँ, त्यो एक्सप्लोइट गर्ने कुनै न कुनै तरिकाले रिसोर्स हामीले कायम गऱ्यौँ। It doesn't mean that we are the best people. हामी मेरिटोक्रेसीले चाहिँ अगाडि बढ्यौँ, हामी सबै चाहिँ सबै कम्पिटिसनमा पनि अगाडि बढ्यौँ र यहाँ पुग्यौँ भन्ने कुरो नै मलाई चाहिँ त्यो चाहिँ रिजनेबल लाग्दैन। किनभने मेरिटोक्रेसी भनेको पनि तपाईँ त्यो ठाउँमा कसरी पुग्नुभयो, मेरिटोक्रेसी हुनलाई तपाईँ क्वालिफाइड हुनुभयो, 10जना क्यान्डिडेट छन्, तपाईँ एकदम बेस्ट क्वालिफाइड क्यान्डिडेट हुनुभयो भने how did you come to that point? किनभने तपाईँ
मेरिटोक्रेसीको सिस्टममा त अहिलेसम्म हामीले इस्टाब्लिस भएकै म देखिनँ है। अब त्यो अब लोकसेवालाई कति
हो, त्यही मेरो प्रश्नै त्यही
मेरिटोक्रेटिक मान्ने होइन, त्यो कति हो कि होइन थाहा छैन होइन।
हो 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 हो
अथवा जस्तै नेपालमा के छ भने पढ्यो अब आइदर you तपाईँको गभर्मेन्ट जब खाने हो नत्र भने अब के प्राइभेट पनि त बिजनेस जाने हो, केही पनि छैन, देख्दैन नि। बिचको मान्छे त अब केही नसक्ने मान्छे अब कि इन्डियातिर कि अरबतिर त्यहाँतिर जानुपर्ने अवस्था छ नि त अहिले होइन।
त्यही त नि, त्यही हो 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 हो
नत्र अब के तर कारण के छ भने त्यो शिक्षाले मिन्स अफ सर्भाइभल कुनै एक्सप्लोर गर्न दिएको छैन क्या।
छैन छैन।
जस्तै हामी पहिले पढ्दाखेरि के अरे एउटा विषय के थियो भन्नुहोस्, पढ्थ्यौँ म बिर्सेँ, त्यो माटोका भाँडाकुँडा बनाउने अथवा लोकल पूर्व हो त्यो विषय चाहिँ तपाईँको विदाउट कोही जस्टिफिकेसन त्यो इमिडिएटली हामी पढ्दा पढ्दै हटाइयो होइन।
पूर्व व्यावसायिक।
तपाईँको अब लोकल रूपमा हुने नलेजहरू अब मान्छेले त्यो काठका भाँडाकुँडाहरू बनाउनुहुन्थ्यो होइन, माटोका बनाउनुहुन्थ्यो, त्यो सिकाइदियो भने कति राम्रो हुन्थ्यो नि होइन र।
हो
त्यसलाई कमर्सियलाइजेसन गर्न होइन गऱ्यो भने त दामी हुन्थ्यो नि। अहिले यहाँ तपाईँ नर्वेमा बस्यो, तपाईँको एप्पलको चिया खाएकै छ, तपाईँको ब्लुबेरीको चिया खाएकै छ होइन, त्यसको खाएको हुन्छ त्यो कति थियो कि हामी कहाँ त जडीबुडी कति थियो क्या तपाईँको, त्यसलाई एक्सप्लोर गर्ने, त्यसको कमर्सियलाइजेसन गर्ने र तपाईँको लोकल कम्युनिटीहरूलाई एउटा आर्थिक रूपमा इन्डिपेन्डेन्ट बनाउने प्रोसेसमा शिक्षाले गएको भयो भने त कति हुन्थ्यो नि।
अनि त्यो शिक्षाले किन
हो त्यो भनेको त्यो मिन्स अफ, किनभने त्यो नै छैन, सर्भाइभको मिन्स अफ शिक्षाको फोकसै छैन क्या। हो त्यो डिकोलोनाइजेसन शिक्षाको एउटा चरित्र त्यो हो भन्ने मैले भनेको।
होइन,
तपाईँलाई त्यो तपाईँको आफ्नो लोकल मिन्स अफ सर्भाइभल त्यो एक्सप्लोर गर्नु नदिने क्या।
त्यो त आधुनिक शिक्षा भनेकै तपाईँ कोलोनाइजेसनको रूप हो।
हो
किनभने when as long as you follow the modern education system होइन, तपाईँ कोलोनाइज भइहाल्नुभयो। किनभने मोडर्न एडुकेसनले त्यो सिद्धान्तलाई यसरी प्रतिस्थापित गर्छ कि तपाईँको भइरहेको त्यो पुराना ज्ञानहरू, पुराना स्थानीय उसहरू, स्रोत साधनहरू, तपाईँको पुरातन जीवनशैली भनेको त्यो आफैमा समस्याग्रस्त छ, त्यसबाट तिमी अगाडि बढ्नुपर्छ, तिमी सिभिलाइज हुनुपर्छ, त्यो सिभिलाइज हुनको लागि तिमी स्कुलमा गएर शिक्षा पढ्नुपर्छ भनेर सुरु गरेको हो नि।
हो सुन्नुहोस् है, अब अहिले तपाईँको तपाईँ यो युसेड के अरे युसेड के अरे युएसएडको कुरा पनि आइरहेको छ नि होइन।
युएसएड।
हिजो अस्ति मैले एउटा युट्युबमा एउटा पोडकास्ट सुन्दैछु, एउटा कसले भनेको होइन, तपाईँको जब सेकेन्ड वर्ल्ड वारपछि अब आफ्नो हेजिमनी कसरी कायम गर्ने भन्दाखेरि अब सिधै सक्नुहुन्न, एउटा मिलिटरीले तपाईँ जान सक्नुहुन्न। के प्रयोग गर्ने भने अब सोसल इन्जिनियरिङबाट प्रयोग गर्ने भने क्या। सोसल इन्जिनियरिङ के गर्ने, सोसल फन्डिङहरू तयार पार्नु पऱ्यो। हामीलाई त्यो यसरी प्रेजेन्ट गर्यो कि this is the best competitive good भन्नु पऱ्यो। तर त्यसको एजेन्डा के थियो भने आफ्नो कोलोनियल मोटिभहरू, तपाईँको इन्ट्रेस्टहरूलाई चाहिँ इस्टाब्लिस गर्ने थियो क्या। त्यो कुरा प्रष्ट भयो त्यो होइन। त्यो त अहिले खालको छर्लङ्ग भयो नि। एउटा के छ भने यो नियो लिबरल सिस्टम भनेको it make itself naked क्या, आफैले आफै नाङ्गो बनाउँछ क्या अन्तिममा आएर होइन।
त्यही त नि होइन, सबैभन्दा ठुलो कुरो यो मैले देखेको आधुनिकताले हामीमा बिग्रेको के भने हामीले विकास भन्ने अर्थै, विकास भन्ने शब्दलाई कसरी बुझ्यौँ भन्दा कङ्क्रिटको जङ्गल बनाउनुलाई विकाससँग बुझ्यौँ होइन।
होइन, कङ्क्रिटको जङ्गल तपाईँ विकास, अनि तपाईँको भात खान पाए आधुनिक विकसित होइन हो नि। तपाईँको हाम्रो तपाईँको लोकलमा चाहिँ हामी तपाईँको यो गहुँ, कोदो, ढिँडो, चामल मान्छेले छोडेर तपाईँको चामल किन्नको लाइनमा बस्यो नि त मान्छे होइन।
एक्ज्याक्टली।
त्यो ढङ्गमा त्यो शिक्षाले किन त्यहाँ ढङ्गमा पुर्यायो, त्यसरी हामीले पढायो नि त तपाईँ।
एक्ज्याक्ट हो।
तर हामी कहाँ अब त्यो जुम्ला हुम्लातिरका त्यो स्याउका कुराहरू अब म त गएको छैन कति कुरा गर्छ होइन। हामी कहाँ लोकलमा कति फलफुलहरू हुन्छन् होइन, कति सागसब्जी पात हुन्छन्, त्यसलाई बरु कसरी आधुनिकीकरण गर्ने, त्यसलाई कसरी मान्छेलाई 2-4 महिना काम गरेर वर्षभरि खान पुर्याउने भन्ने त धेरै राम्रो आइडिया हो थियो नि त एउटा।
हो। Exactly exactly.
उल्टा तपाईँ के छ भने त्यो विकासी भन्ने बिउहरू ल्यायो, अनि त्यो केमिकल फर्टिलाइजर ल्यायो। अब त्यो त्यसले चाहिँ अब थाहा छैन, अब त्यसको इम्प्याक्ट के छ मलाई थाहा छैन होइन।
होइन होइन, हाम्रो पुरातन अभ्यासहरू जो थिए, हामीले जुन विकास गरेका थियौँ त्यो विकास गरेको अभ्यासहरू त्यसको पछाडि जस्टिफिकेसन र लजिक थियो। तर हामीलाई के गरियो भने हाम्रो पुर्खाहरूले गरेको चाहिँ त्यो गल्ती भन्छु मैले, अब कसले गर्यो थाहा छैन, त्यो लजिक हामीलाई सिकाइएन क्या, हामीलाई नियम सिकाइयो, that is what you have to do, why भनेर प्रश्न गर्न सिकाइएन क्या।
हो त्यही भनेको
प्रश्न गर्न सिकेको भए मान्छेले त्यो पछाडिको लजिक सिक्थ्यो।
हो होइन। त्यो कोलोनियल एजुकेसनकै तपाईँको क्यारेक्टरै त्यही हो।
एक्ज्याक्टली।
तपाईँलाई के बनाउनु भनेको तपाईँलाई नलेज अक्वायर मात्रै गर्ने हो क्या। जसरी पनि अक्वायर गर, पास गर, सर्टिफिकेट ल्या क्या, यो प्रब्लम सल्भ गर, don't raise the question होइन।
एक्ज्याक्टली।
क्वेसन गर्ने माइन्डको नै तपाईँको किलिङ गर्ने हो क्या अर्थ भन्ने हो भने।
होइन, त्यही अब एउटा सामान्य उदाहरण भन्छु म। अहिले चाहिँ हुन त सबैले मन पर्ला, सुहाउने नसुहाउने, एउटा चाहिँ अहिले नयाँ गायक छ दुर्गेश थापा भन्ने होइन, उसले निकालेको छ गीतहरू होइन, ऊ यति पपुलर छ, मान्छे जहाँ गयो उसलाई चाहिँ भिड लाग्छ होइन। तर भन्ने बेलामा के भनिन्छ, देशले सङ्गीत बिगार्यो अरे, के गर्यो अरे, यसले सङ्गीतको उस के हो त नि हाम्रो ओरिजिनल सङ्गीत भनेको।
त्यो चाहिँ मलाई के लाग्छ भने एउटा पर्टिकुलर व्यक्तिलाई खालि डिफेम गरेको मात्र लाग्छ होइन।
एक्ज्याक्टली
उसको आफ्नो क्षमता अनुसार स्ट्रगल गरेको मात्र त हो नि उसले आफ्नो सर्भाइभलको लागि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
हरेक मान्छेलाई आफ्नो सर्भाइभल हुने मिन्सहरू, बाटोहरू, मैदानहरू दिनुपर्छ होइन।
त्यो त होइन, क्षमता अनुसार उसले रचनात्मकता पनि देखाएको छ नि होइन।
उसले आफ्नो क्षमता अनुसार काम गरेको होइन। जबसम्म उसले सोसाइटी डिस्ट्रोय गर्दैन होइन, अथवा अरू त्यसलाई बिगार्दैन भने he has a right to do होइन।
एक्ज्याक्टली। अनि म्युजिक भनेको पनि त आखिर आफैमा सिक्नै पर्ने होइन नि त। कतिपय कुराहरू त तपाईँले अटोमेटिकली तपाईँले प्रकृतिसँग वातावरणसँग सिक्नुहुन्छ, त्यहाँबाट नि तपाईँले सिक्नुहुन्छ नि।
प्रोसेस हो नि न,
म्युजिक स्टुडियोमा गएर कुनै एउटा चाहिँ के भन्छ म्युजिक सिकाउने मान्छेको घरमा गएर मात्रै म्युजिक सिकाइन्छ भन्ने त होइन।
लर्निङ भनेको प्रोसेस हो। उसलाई चाहिँ त्यो आफ्नो इनिसियल प्रोसेसमै उसले त्यो कुराहरू पब्लिक ल्याउन खोज्यो होइन।
एक्ज्याक्टली, उसँग त्यो इम्प्लिसिट अवेरनेस भयो।
हामीले अहिलेसम्म तपाईँ मैले भन्ने हो भने यसरी पोडकास्ट रेकर्ड गर्न आफूले भनेको कुरो मिल्छ कि मिल्दैन भन्ने त्यही फियरमा बस्दा बस्दा पनि आफ्नो ओपिनियन नै तपाईँ आर्टिकुलेट गर्न नसकेको हो नि त, भन्न नसकेको अवस्था हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, त्यही होइन।
त्यो चाहिँ एउटा मिडियाले कुनै मान्छेलाई तपाईँको डिफेम गर्नलाई बनाएको कुरो मलाई लाग्छ।
म
मलाई त हरेक मान्छेले आफ्नो ठाउँ गाउँठाउँमा स्ट्रगल गर्न पाउने होइन, लिगल्ली डेमोक्रेटिक ढङ्गले बस्न बाँच्न पाउने अधिकार हुनुपर्छ र उसले त्यो सबै गर्नु हुनुपर्छ भन्ने आफ्नो कुरा हो। त्यति म चाहिँ बुझ्दिनँ होइन म्युजिकका कुराहरू, अब त्यो आफ्नो ढङ्गले होइन।
होइन, मैले बुझेको होइन, सामान्यतः देख्दाखेरि चाहिँ होइन, मैले देखेको दुई तिनवटा
त्यो मिडियाको हौवा हो भने अहिले जस्तै अहिले नेपालमा छ अहिले त अब अहिले मिडियाको कुरा हेर्नु, अब टक्क अब राजावादी भन्ने अहिले चाहिँ अब तपाईँको मोनार्की ब्याक हुँदैछ, फिर्ता हुँदैछ होइन, आउँदैछ भन्ने एक खालको के भन्छ एउटा माहौल क्रिएट भएको देखिन्छ नि होइन अहिले। जब कि यदि मिडियाले भोलि एक महिना यही कुराको बारेमा प्रश्न गर्यो भने भोलि that will become reality. अहिले मिडियाको त्यो पावर पनि छ नि होइन।
एक्ज्याक्टली, मिडियाको पावर छ छ छ।
तर अहिले मिडियाको पावर के छ भने टोटली डिसेन्ट्रलाइज छ। जस्तै अहिले 62-63मा ज्ञानेन्द्रलाई राजतन्त्र फाल्नु जस्तै मिडियाको भूमिका थियो, अहिलेको भूमिका त्यसो नहुन पनि सक्छ।
त्यो त मजाले हुँदैन। मिडिया अहिले त यस्तो मिडिया भयो कि इन्डिभिजुअलको हातमा छ नि त। एउटा इन्डिभिजुअलले गर्यो, तपाईँ कुनै एउटा चाहिँ के भन्छ चिनिएको सेलिब्रिटी भनौँ न, टिकटक सेलिब्रिटी अथवा फेसबुक सेलिब्रिटीले एउटा म्यासेज राखिदिने बित्तिकै त्यहाँ चाहिँ सयौँजना, अब इभन बालेन शाहले चुनाव जितेको पनि त मिडिया यस्तै मिडियाको कारणले हो।
हो, जस्तै अहिले हो नि, हो नि, होइन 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 हामीले अब हाम्रो कुरा पनि हामीले आफ्नो ढङ्गले आफ्नो फर्ममा आफ्नो स्टाइलमा तपाईँको मिडियामा राख्न पाएका छौँ नि।
उसले त्यो कन्भेन्सनल मिडियाको माध्यमबाट जितेको त होइन नि।
यो त्यसै यो तपाईँको ग्रेटेस्ट एडभान्टेज चाहिँ टेक्नोलोजी।
एक्ज्याक्टली,
अब टेक्नोलोजीको हेर्नुहोस्, यो हामीलाई फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदा भन्ने के छ भने अब तपाईँको यी मिन्स अफ तपाईँको नलेज कन्ट्रोलहरू सबै कसले कन्ट्रोल गर्छ भने अर्को कुरा आयो क्या।
मजा छ। Exactly exact,
जस्तै who is controlling Facebook, के कन्टेन्ट राख्ने, के कन्टेन्ट दिने, के कन्टेन्ट सेन्सर गर्ने होइन, त उनीहरूको सबै त्यो सिस्टम बनाएको थियो, कस्तो कन्टेन्ट फिल्टर गर्ने, कस्तो अटोमेटिकली कन्ट्रोल गर्ने भन्ने।
what is right होइन, what केलाई फिल्टर गर्ने केलाई नगर्ने।
अब त्यो तपाईँको टेक्नोलोजीको कोलोनाइजेसनको बाटो छुट्टै छ फेरि अब होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अझै अब यहीँ हामी कहाँ अब नेपालमा सोसियल मिडिया सबै नेपालमा पैसा कमाइरहेको छन्, but they don't pay any taxes. The million तपाईँको मिलियन्स अफ नेपाली युजरहरू छन् होइन।
होइन, त्यो यसको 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 नराम्रो पक्ष त फेरि आउँदैछ नि। अब सोसल मिडिया सबै के छ भने
सोसियल मिडिया यस्तो हो कि तपाईँको दिमागलाई यसरी स्थान दिएको छ नि, you spend तपाईँको आवर्स अन फेसबुक, ट्विटर, तपाईँको टिकटकमा तपाईँ घन्टो बिताउनुहुन्छ, अर्काले मिलियन्स कमाइरहेको छ क्या हेर्नुहोस्।
यो कन्ज्युमिङ हो, त्यो त हो नि, every minute and then त्यसको मेन इन्कम त फेरि उही सेन्ट्रलाइज भएको छ, वर्ल्ड वाइड वर्ल्डभरिको चाहिँ सेन्ट्रलाइज भएको।
ए सेन्ट्रलाइज भयो हेर्नुहोस् है। यो कोलोनाइजको फर्म र रूप पनि यसै तपाईँको यो तपाईँको डिपर र तपाईँको मल्टिप्लाई भएर गएको छ नि, तपाईँ बुझ्नै सक्नुहुन्न क्या। अब तपाईँलाई के लाग्छ भने you're enjoy, you see the तपाईँको एउटा भिडियो हेर्नुहुन्छ, वा कमेडी हेर्नुहुन्छ, नाइस होइन, तपाईँलाई इन्जोयमेन्ट आइरहेको नि त।
एक्ज्याक्टली।
तपाईँ इन्जोय गरिरहनु भएको छ, तपाईँको एउटा मेन्टल साइकोलोजी यसरी बुझेका छन् कि यिनीहरूले तपाईँको स्ट्राइक गरिदिएको छ होइन। मै पनि तपाईँको कहिले घन्टो मुभी हेरेर बस्छु नि, somebody else making money because I am viewing his content or her content होइन। त्यस्तो खालको छ, यो बुझ्न पनि धेरै गाह्रो छ झन् चाहिँ होइन।
त्यो धेरै गाह्रो छ, तर जहाँसम्म लाग्छ यो तपाईँ अब्सोल्युट डिकोलोनाइजेसन भनेको त तपाईँ इन्डिभिजुअललाई कम्प्लिटली दिनु पर्यो, त्यो पोसिबल छैन।
नै सक्नुहुने नै, it's a प्रोसेस हो क्या।
It's all about bringing about balance होइन, कसरी त्यो ब्यालेन्स मेन्टेन गर्ने भन्ने कुरा हो।
ब्यालेन्स भने ब्यालेन्स होइन, त्यो प्रोसेसमा हामी छ कि छैनौँ भनेको। यो चाहिँ यसको लागि तपाईँको निकै अलिक निकै जानेको पनि हुनु पऱ्यो।
एक्ज्याक्टली।
पहिले त कोलोनाइजेसन भने त्यो चिन्नु पनि पऱ्यो होइन, के हो भने चाहिँ अलिक त्यो पोलिटिकल रूपमा यो खालको केपेबल के म्यान पावर पनि हुनुपर्छ कि के हो कसो हो भन्ने कुरा।
त्यो एउटा कुरो। अनि हरेक व्यक्तिले इन्फर्मड डिसिजन लिन सक्नु पर्यो क्या। इन्फर्मड डिसिजन अहिले कस्तो छ भने, एउटा सानो उदाहरण, नेपालमा इङ्ग्लिस मिडियम एजुकेसन अभिभावकले चाहन्छन्, अभिभावकले आफ्नो छोराछोरीलाई इङ्ग्लिस मिडियम एजुकेसन दिन चाहन्छन् भने तिमीहरू किन जान्ने भए हौ भन्यो, which is correct है।
नै, सप्लाई एन्ड डिमान्ड। अब के छ भने सप्लाई एन्ड डिमान्ड भनेको के छ भने तपाईँ अङ्ग्रेजी पढ्यो भने विदेश जान पाउनुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ, तपाईँको आफ्नो काठमाडौँमा घर जग्गा सक्नुहुन्छ, गाडी मोटर किन्नुहुन्छ, तपाईँको you will maintain यो हाई सोसियल स्ट्याटस भन्ने नै छ नि।
त्यही त नि, एक्ज्याक्टली हो। तर फेरि यसो हो नि त, इङ्ग्लिसै पढ्ने र विदेशै जानलाई 12 वर्ष सबै विषय अङ्ग्रेजीमा पढ्न पर्दो रहेनछ भन्ने कुरा पनि त बुझ्न पर्यो। तपाईँ एउटा कोरिया जाने कामदारले 6 महिनामा कोरियन भाषा सिकेर कोरियामा काम गर्न तयार हुन्छ होइन छ।
हो ल, त्यही इक्जाम्पल छ नि है, त्यही।
एउटा चाहिँ नर्सरीदेखि 12 कक्षासम्म पढेको विद्यार्थीले फेरि त्यही अङ्ग्रेजी पनि नमानेर आइएल्स इक्जाम दिनुपर्छ, टोफेल इक्जाम दिनुपर्छ, त्यही पनि फेल हुन्छ, 10 पटक दिनुपर्छ। अनि त्यो बल्ल बल्ल अमेरिका गइहाल्छ, बेलायत गइहाल्छ भने पनि अनि महसुस गर्छ होइन मेरो अङ्ग्रेजी त कामै रहन्छ।
उनीहरूले त के बनाएको देखिन्छ भने तपाईँको हरेक तपाईँको मिन्स अफ तपाईँको यो कोलोनाइजेसन के लाग्छ भने सबैलाई कमर्सियलाइज गरिदिएको छ क्या। इङ्ग्लिस टेस्ट दिनुहोस्, you pay money, who get money, तपाईँको थाहै छ होइन। अब अस्ट्रेलियाको तपाईँको थर्ड कि फोर्थ रेभेन्यूको सोर्सै तपाईँको फोरेन विद्यार्थीहरू रहेछ होइन।
त्यो त वर्ल्ड वाइड हो नि अहिले होइन हो।
होइन, अब त्यो छ भनौँ न। उनीहरूलाई के छ भने this is a huge potential source of income छ भने हाम्रो लागि साइकोलोजी के भइदिएछ भने त्यहाँ जान पायो भने स्वर्ग पुगे जस्तो।
होइन जान त ठिक छ, जाने ठिक छ, हामी तिमी एकजना विदेश गयो अर्को विदेश गयो, ऊ जान नहुने भन्ने होइन।
हामी त्यहाँ नै त्यसो होइन कि हामीलाई के, हामी पनि त्यही प्रडक्टको त्यही साइकोलोजीको प्रडक्ट त हो नि एक अर्थमा भन्यो भने होइन।
त्यो साइकोलोजी हो। तर लक्किली म अङ्ग्रेजी माध्यम विद्यालयमा पढिनँ होइन, तर होइन त्यसले गर्दाखेरि अलिकति कमसेकम यो नेपाली भाषामा यो तहको छलफल गर्न पनि आजभोलि धेरैलाई गाह्रो हुन्छ हेर्नुहोस् विदेश जानेहरूलाई होइन।
म पनि पढिनँ, मै तपाईँको यहाँ मैले तपाईँ हेर्नु भएको, मैले मेरो भाषा तपाईँ कति राम्रोसँग नेपाली बोल्नु भएको छ, म दुई चारवटा अङ्ग्रेजी नघुसेसम्म नसक्ने अवस्था रहेछ।
अनि त्यो अङ्ग्रेजी त घुसाइन्छ नै, तर पनि हो।
नसक्ने भएछु भनेको किनभने त्यसरी सिक्दै आइयो। पहिले जब काठमाडौँ तपाईँ बझाङबाट काठमाडौँ आउँदाखेरि नि अङ्ग्रेजी र नेपाली बोलेर सिक्नेतिर गयो नि त होइन।
होइन त्यो अहिलेको वर्ल्डमा जस्तो मैले भन्न खोजेको के भने अङ्ग्रेजी भाषा सबैलाई चाहिन्छ, सिक्नुपर्छ, जुनसुकै भाषा नि सिक्नुपर्छ। तर समस्या के हो भन्दाखेरि हाम्रोमा अहिले आइरहेको आम बुझाइ के छ भन्दाखेरि सबै चाहिँ नेपाली बिर्सेर अङ्ग्रेजी बोलो भनेदेखि चाहिँ ठुलो मान्छे भइन्छ
तपाईँ वेबसाइट हेर्नुहोस् नेपालको सरकारी, सामान्य पढ लेखेका मान्छे बुझ्नै गाह्रो छ नि।
होइन।
तपाईँ सरकारी वेबसाइट हेर्नुहोस्, स्कुलको वेबसाइट हेर्नुहोस्, तपाईँले पाउने त्यो त छुट्टै कुरो भयो होला, त्यो त्यतिसम्म त्यो ठिकै हो मान्न सक्ला।
साइन पोस्टहरू हेर्नुहोस्,
सामान्य मान्छेले पाउने तपाईँको सर्टिफिकेट अङ्ग्रेजीमा छ भने तपाईँको पाउने क्यारेक्टर वर्डिङ त्यसको केही एक्सप्लेनेसन छैन।
होइन छैन छैन।
अब के एक्सप्लेन भने कि हामी पनि अङ्ग्रेजीमा बुझ्न यसो हेर्नुपर्छ होइन, क्राइटेरियाहरू के के छ भनेर, त्यो केही पनि छैन नि। पहिले ढङ्गले तपाईँको त्यो हो त्यो कोलोनाइजका रूपहरू मैले भन्नु खोजेँ यी हुन्। तपाईँको यो सुपर स्ट्रक्चर कसले इम्पोज गरेको छ? किनभने यो इन्फर्मेसन कसलाई हो, यो इन्फर्मेसन बुझ्छ कि बुझ्दैन मान्छेले, त्यसको अनि त्यसको अर्थ बुझ्छ कि बुझ्दैन, के बुझ्छ कसरी बुझ्छ भन्ने त जुन माथिको सोच्ने एउटा त्यो मेकानिजम हो नि तयार पार्ने भने। लोकलमा के छ, उसलाई त पायो, ए प्लस पायो, बी प्लस पायो, सक्यो।
होइन होइन हो, मैले भन्न खोजेको त्यही हो, डिकोलोनाइजेसन भनेको एउटा सुरुवात मैले के गरिरहेको छु अथवा हाम्रो समाजमा के भइरहेको छ र यो किन भइरहेको छ भनेर जब मान्छेले प्रश्न गर्न थाल्छ अनि त्यहाँबाट उसले त्यो डिकोलोनाइजेसनको सुरुवात त्यहाँ हुन्छ। You start questioning and then you start trying out finding out reason होइन। एउटा सानो नर्सरी जाने बच्चाले बाबाआमाले चाहिँ टाई लाएर पठाइदिन्छन् होइन, मैले यो टाई किन लगाउनु पर्छ भन्ने कुराको जस्टिफिकेसन चाहिँ उसले माग्यो भने दिन सक्छौँ कि सक्दैनौँ हामीले?
अब तपाईँले भनेको कुरोमा टक्क अब मैले मेरो रिसर्चको कुरो ल्याउनु भयो।
हो
अब लोकल भन्नुभयो मान्छेको एउटा के भन्छ भने पर्सनल बान्डुराको अनुसार तपाईँको यो सोसियल कग्निटिभ थ्योरी अनुसार तिन खालको एजेन्सी हुन्छ, पर्सनल एजेन्सी, प्रक्सी एजेन्सी र कलेक्टिभ एजेन्सी।
हो हो हो
पर्सनल भनेको तपाईँ अवेरनेस भयो होइन, अथवा तपाईँ अवेरनेस भयो, तपाईँ कसरी एक्टिभिजम गर्ने, तपाईँ म टिचर छु, म अवेर भएँ ल, एक अर्थमा म I'm against this English medium होइन, सबै छ हुनुहुन्न बुझेन भने तर तपाईँले भोलि एक्टिभिजम छान्नुभयो, तपाईँको अनि को हुन्छ तपाईँभन्दा माथिको तपाईँले कन्ट्रोल गर्ने के भन्छ, हेड स्कुलमा प्रिन्सिपल भनौँ,
इनेक्ट गर्नु पर्यो त्यसलाई। हो। भनौँ न अब हेड टिचर भनौँ, head teacher, head master.
Headmaster, class teacher को को होला होइन। तपाईँको बिहाफमा काम गर्ने अर्को स्ट्रक्चर के छ भने को छ अर्को स्कुलको एडमिनिस्ट्रेसन छ, त्यसलाई भन्छ proxy agency. Somebody is working on your behalf, तपाईँको लागि काम गर्ने कोही मान्छे।
हो हो।
त्यो प्रक्सी एजेन्सीको बारेमा धेरै छलफल भएको देखिँदैन एकाडेमीमा। यो चाहिँ मलाई इन्टेन्सनली हाइड गरेको बुझ्छु मैले चाहिँ, किनभने डेमोक्रेसीमा सबैभन्दा बढी प्रयोग हुने भनेको प्रक्सी एजेन्सी हो। तपाईँको गाउँको तपाईँको केही मुद्दा छ भने तपाईँको रिप्रेजेन्टेटिभलाई भन्न लाउनुपर्छ, उसले तपाईँको इन्ट्रेस्टमा काम गर्नु पऱ्यो, गर्छ कि गर्दैन थाहा छैन। आखिरमा तपाईँ पावरलेस हुनुभयो क्या। अब मैले मेरो नेता छाने काठमाडौँबाट ऊ आउँदैन, अब कुरा कसलाई सुनाउने होइन, एक अर्थमा भन्दा त्यहाँ पनि त्यही हो, यहाँको नेता छान्यो अर्को उसले भन्छ कि भन्दैन, कसरी रिप्रेजेन्ट गर्छ भनेको, त्यसलाई भन्छ प्रक्सी एजेन्सी। अनि त्यो प्रक्सी एजेन्सीबाटै मिलेर अनि केही भएन भने अर्को कलेक्टिभ एजेन्सी रूपमा आम तपाईँको आन्दोलनको रूपमा गयो, त्यो कलेक्टिभ एजेन्सी रूपमा जाने भयो होइन।
हो हो, त्यही भएको हुनाले मेरो प्रश्न भनेकै हामी नेपालमा चाहिँ अहिलेसम्मको डिस्कोर्स के छ भने पब्लिक रूपमा हुने डिस्कोर्सहरूमा ए जनताले चाहिँ यत्रो बलिदान गरे, यत्रो आन्दोलन गरे, बहुदल ल्याए, के गरे, राजनीतिक परिवर्तन गरे होइन, त्यो कलेक्टिभ एजेन्सी हो।
हो, अनि त्यो कलेक्टिभ एजेन्सी हो त्यो।
तर त्यति भनिरहँदा पनि एउटा भनौँ न शिक्षकै भनौँ न, अहिले पोलिटिकल लिडरसिपमा हेर्नेदेखि लिएर आन्दोलनको चाहिँ हिस्ट्री हेर्ने हो भने teachers are always in the forefront.
हो नि, हुने नै टिचर हो, हुने नै टिचर र विद्यार्थी नै हो।
Oh एक्ज्याक्टली,
हामी कहाँ के छ भने धेरै नेगेटिभ अहिले के छ भने नयाँ पार्टीहरूले के गरिरहेको छ भने विद्यार्थी राजनीतिमा, टिचर राजनीतिमा लाग्ने भनेको विद्यार्थी शिक्षक नै हो, किनभने पढ्ने लेख्ने बुझ्ने मान्छे अवेर मान्छे त ऊ हो नि।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, त्यो नै हो नि, त्यो जरुरी
हो, हामी कहाँ अहिले नयाँ पार्टीहरू नयाँ मान्छेहरू सोसियल मिडियामा जुन मान्छे डिफेम गरिएको छ त्यो धेरै नराम्रो कुरो हो क्या।
तर त्यो हो।
अनलाइन होइन तपाईँको कुन रूपमा लाग्ने नलाग्ने यहाँ पनि छ नि, तपाईँ लाग्नु भएको छ, म पनि लागेको छु होइन, म पनि तपाईँको भेष त्यस एसपीको मेम्बर भइसकेँ है
मजा लाग्छ। हो नि, होइन त्यो सबै।
न है। तपाईँ तर आफ्नो रूपमा आफ्नो स्ट्यान्डर्डमा आफ्नो नर्म्समा लागेको छु क्या।
हो एक्ज्याक्टली, एक्ज्याक्टली हो।
मैले भनेको त्यो हो। हामी कहाँ अब त्यो कुनै आफ्नो पावरको मिसयुज गरिरहेको छ अर्को कुरा, त्यसले भएर मान्छेले ब्याकफायर भएको होला, नत्र भने तपाईँ शिक्षक लागेन विद्यार्थी लागेन भने त तपाईँको भोलि राष्ट्रिय ध्वस्त हुन्छ त। तपाईँको पढ्ने लेख्ने मान्छे जमातै लागेन भने त सक्यो त।
हो एक्ज्याक्टली, त्यही कुरै यही हो क्या तपाईँको। यो चाहिँ डिकोलोनाइजेसन भनेकै त्यही हो। एउटा पार्ट के हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीमा लाग्यो, त्यो पार्टीको आइडियोलोजी के हो भनौँ न। अब जस्तो एमाले भयो, एमाले हुनलाई मार्क्स लेनिन को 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 आइडियोलोजी पढ्नु पऱ्यो, यो एउटा पोलिटिकल त्यो आइडियोलोजिकल पोलिटिक्स त्यो भयो। अर्को पोलिटिक्स के हुन्छ भने अहिले तपाईँ र म जुन छलफल गरिरहेको छौँ नि, it is politics, but we are not talking about Marx, we are not talking about Lenin, we are not talking about any political ideology, we are talking about day to day issues, problems, सानो सानो प्रब्लम।
छैन छैन।
जस्तो भनौँ न, अस्ति भर्खर काठमाडौँमा के भयो, योगेश भट्टराईको मैले अन्तर्वार्ता सुनिरहेको थिएँ। बालेनले त्यहाँ चाहिँ दरबार मार्गमा फोहोर लगाइदियो, 1 लाखको उसले चाहिँ चिट काटेर पठाएछ। अनि योगेश भट्टराई वाज डिफेन्डिङ, हामी यस्तो सानोतिनो कुरा गरिरहेको छैन, हामी राजनीति देश बदल्ने कुरा गरिरहेको छौँ ठुलो। अनि what is this होइन, त्यो सर्वसाधारण त इन्गेज हुने नै त्यस्तै कुरामा हो नि त।
अब यसो पोलिटिक्स कम्प्लेक्स कुरा गर्ने अब रेटोरिकको कुरा आउँछ, तपाईँलाई थाहै छ होइन। तपाईँ अझ ल्याङ्ग्वेज अब यो धेरै धेरै ल्याङ्ग्वेजै पढाइरहनु भएको रेटोरिकको कुरा अझै बढी थाहा छ तपाईँलाई।
एक्ज्याक्टली।
अब जे हुन्छ जे त्यो बोल्दैन, जे जे बोलिन्छ त्यो हुँदैन भन्छन् होइन, रेटोरिकको कुरा त्यो हुन्छ।
बोल्दैन। एक्ज्याक्टली
तर अब तपाईँले अब डिकोलोनाइजेसन छोडेर हल्का नेपालको राजनीतिले पनि जाउँ, तपाईँलाई के लाग्छ राजावादीहरूको अथवा यो अहिले नेपालको राजनीतिको यो के छ नि यो उकुस उकुस मुकुस उथल पुथल, मलाई के लाग्छ भने के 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 नमिलिरहेको, के के कुरा तपाईँको सिङ्क्रोनाइज नभइरहेको होइन।
हो, एक्ज्याक्टली। यो अहिले हामीले छलफल, मैले छलफल गरेको होइन, त्यो सबै गएर त्यसैमा जोडिन्छ क्या। हामीले राजनीतिक परिस्थिति, राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, नयाँ संविधान ल्यायौँ, सबै गऱ्यौँ, हामी डिकोलोनाइज भएनौँ क्या। त्यो पोलिटिकल पार्टीदेखि लिएर सर्वसाधारणसम्म उयो स्टिल हामीमा अझै पनि के छ भने
हो, तपाईँलाई भने नि मैले जसै नेपाल माओवादी आन्दोलन भयो होइन, एक खालको त्यत्रो थियो, अब सबै मान्छे गए, कन्ट्रिब्युट गरे, कैयौँ मान्छेले ज्यान गुमाए होइन, निर्दोष मान्छे कति मरे। आशा के थियो भने देशमा एउटा सोसल ट्रान्सफर्मेसन होला होइन, भनेको यो अहिलेको फ्युडल सिस्टममा ठुलो परिवर्तन होला, मान्छेले रियली तपाईँको डेमोक्रेटिक एउटा सिस्टमको अनुभव गर्न पाउलान् भन्ने नै थियो, अबको होइन। एक अर्थमा हामी डेमोक्रेसीमा विक भएको चाहिँ होइन क्या, स्ट्रङै छौँ नभएको होइन होइन। भले हामी कहाँ इन्स्टिट्युसनहरू नमिलेको होला नि, तर हामी डेमोक्रेसीमा साउथ एसियामा धेरै राम्रै छौँ लाग्छ होइन। अहिले त इन्डियाको कम्पेयरमा हामी अझै बेटर हुन लाग्छ अहिले इन्डियाको हेर्ने हो भने होइन। तर जस्तै माओवादीको कुरा भयो, माओवादी आन्दोलनको कुरा भयो भने आखिरमा within 10 years is almost collapsed होइन। कारण के थियो मैले भने तपाईँको त्यो त्यसको त्यो एज अ मुभमेन्ट चाहिँ त्यो फन्डेड मुभमेन्ट थियो क्या, मेरो भनाइ त्यही हो। जस्तै नर्वेले तिनीहरूलाई वाके टोकी दिएको थियो, तपाईँको मिसन हस्पिटल यिनीहरूले बनाइदिएका हुन् होइन उनीहरूलाई।
होइन त्यो होइन कताबाट त्यसरी फन्डेड भयो।
अझै त्यो मिसन हस्पिटलमा काम गर्नलाई पनि अब तपाईँको उनीहरू आफ्नै क्राइटेरिया छन् देशभित्र पनि होइन। हो त्यही हो, तपाईँको कसले के को लागि के फन्डिङ गर्दैछ भन्ने कुरा हो क्या।
अब त्यो
जस्तै अब त्यो आयो गयो, आखिरमा के पनि भएन, मान्छेको ज्यान गयो क्या। जबकि माओवादीसँग दुईपल्ट अपर्च्युनिटी थियो नि, यदि साँच्चै उसको होम ग्राउन्ड आइडिया, उसको राम्रो आइडियोलोजी, राम्रो भिजन भएको मान्छे थिए, उनीहरूको आफ्नो बलबुताले काम गरेका थिए भने त्यो ठुलो अवसर थियो क्या देशलाई एउटा काँचुली फेर्ने। तर मलाई के थियो भने त्यो थिएन होइन।
तपाईँले भनेको त्यो एउटा मैले अब बेसिक रूपमा जाँदा मलाई के लाग्छ भने समस्या हाम्रो के भयो भन्दाखेरि स्टेट जुन हामीले राज्य भन्छौँ अथवा सरकार भन्छौँ नि, स्टेटले जब राज्य सञ्चालन प्रक्रियामा आफ्नो पकड कायम गर्न सक्यो भने त्यहाँ बल्ल पहिलो कुरो स्टेटको कति पकड छ राज्य सञ्चालनमा।
त्यो त्यो
पहिलो कुरो मैले अहिलेसम्म जति देखे पनि सरकार भन्ने छ देशमा, तर राज्य सञ्चालनमा सरकारको पकड छैन। उयो अब युरोपतिर अहिले यतातिर तपाईँको चाहिँ रसियातिर युक्रेनतिर भन्ने ओलिगार्की भनेर भन्छ नि, ठ्याक्कै त्यही छ। तपाईँको एक दुईजना मान्छेहरू, तिन चारजना मान्छेहरू जुनसुकै सरकार आए पनि सत्ता आए पनि उनीहरूले निरन्तर प्रभावमा पारेका छन् र आफ्नो स्वार्थमा राज्य सत्तालाई प्रयोग गरिरहेछन्। जस्तो एमालेको सत्ता आयो भने एमाले नजिकका ठेकदारहरू, व्यवसायीहरू, सङ्गठित व्यवसायीहरू भनौँ, जसलाई हामी के के भन्छौँ नेपालमा चाहिँ आजभोलि एउटा नाम छ के अरे त्यो बस सञ्चालक समिति भने जस्तो सिन्डिकेट हो, सिन्डिकेट, कार्टेलिङ, यस्ता प्रक्रिया सिस्टमहरूले राज्यलाई स्वात्त खाइदिएका छन्।
कार्टेलिङ नै त्यो सिस्टम नभएको त्यही हो, तपाईँको सिस्टम भएन भने हुने नै त्यही हो।
एक्ज्याक्टली।
किनभने यहाँ पनि अब भोलि भएर आउने बित्तिकै सबै मेकानिजम आउने मान्छे लिएर आउँछ नि, त्यही हो, त्यो नराम्रो होइन होइन, तपाईँ चाहिने नै हो।
होइन, त्यो मान्छे लिएर आउनु नराम्रो होइन,
तर के छ भने त्यो इन्स्टिट्युसन नभएकोले उसले सबै मिसयुज गर्छ र तपाईँको त्यो सबै करप्सनको अनि त्यो सञ्जाल फैलिन्छ क्या भएको।
हो हो हो। होइन, त्यो स्वार्थ समूह जुन बन्छ, एउटा सङ्गठित स्वार्थ समूह राज्यभन्दा जब पावरफुल बन्छ,
नयाँ राज्यको दोहनमा त अब त्यो दोहन गर्ने समूह नै जहिले पनि जो आए पनि ऊ त हालिमाली उसले नै गर्ने हो होइन।
सङ्गठित साथ समूह हुनपर्छ, तर सङ्गठित समूह यस्तो हुनुपर्छ कि जसले राज्यले सबै कुराको नियन्त्रण ल्याओस् भन्ने कुरामा सपोर्ट गरोस्। त्यस्तो छैन।
अब यो धेरै गाह्रो, अब नेपालको तपाईँको सङ्घीयताको बुझाइ र अब नर्वेजियन हेर्ने भने टक्कै उल्टो छ होइन। यहाँ चाहिँ टोटल स्टेट कन्ट्रोल हो होइन भने नयाँ त सुन्नु नि, नयाँ हो त्यही छ क्या।
होइन, हाम्रोमा नि त हुनुपर्छ नि। हामीले भनेको समाजवाद नयाँ चाहिँ संविधानले त हामी स्टेट कन्ट्रोलै भन्छ नि।
अब हामी कहाँ समय त्यही त हो, संविधानको स्पिड एका छ, लोकलमा तपाईँको रेटोरिक अर्को छ, त्यो कोही मिसम्याचै हुँदैन, बुझ्नु भयो त्यो भएन।
हुँदैन हुँदैन हुँदैन।
होइन हामीले अधिकारै दिएको छैन भने संविधानै भनेको सोसियलिजम भनेको स्टेट कन्ट्रोलै हो नि। तपाईँको स्वास्थ्य, शिक्षा, means of production state control भन्ने माध्यम हो नि त्यो भने।
एक्ज्याक्टली, एक्ज्याक्ट, हो हो हो।
त्यहाँतिर गइरहेछ, अब लोकलमा अधिकार दिएन भने चिच्याइरहेछ होइन। त्यही भएर त्यसको इन्टेन्सन के हो, कन्स्टिट्युसनको इन्टेन्सन के हो, अनि त्यो इन्टेन्सन लोकलाइजमा कसरी मटेरियलाइज गर्ने भन्ने त्यो कुनै छैन क्या। स्पिरिट एउटातिर छ, लोकल तपाईँको यो फङ्सनिङहरू उल्टो छ क्या फेरि।
हो,
अनि त्यसले पुरै कन्ट्राडिक्सन त भनेको, कन्ट्राडिक्सन भनेको भन्दा पनि कन्फ्लिक्ट क्या, कन्फ्लिक्ट क्रिएट गरेर अनि त्यो पुरै अनि नेगेटिभ इन्फर्मेसन बढी गएर त्यो सबै ध्वस्त, अब केही हुँदैन, खत्तम भयो भन्ने खालको छ नि।
कन्फ्लिक्ट क्रिएट गर्छ।
अनि
अनि समस्या त्यही छ नेपालमा। के छ भन्दाखेरि तपाईँ पोलिटिकल कुनै आफूलाई पोलिटिकल एउटा आइडियोलोजीमा चिनाउनुहुन्छ, तर तपाईँको व्यवहार बिल्कुल अपोजिट छ।
हो त्यही भनेको क्या मैले त सङ्घीयता भनेको, मैले भनेको थिएँ सङ्घीयता तपाईँको यो रेफरेन्डम गरेर अथवा राजतन्त्र रेफरेन्डम गरेर फालिएका कुरा होइन नि। प्रजातन्त्रमा के छ भने हरेक कुराहरू तपाईँको त्यो बहुत पोजिटिभ नेगेटिभ हुन्छ, त्यो स्वीकार्नुपर्छ, तर त्यो सबै पब्लिक ओपिनियनबाटै त टुङ्गो लाउनुपर्छ क्या। अनि नेपालमा त्यसै राजतन्त्रलाई फाल्दाखेरि पनि रेफरेन्डम गरिदियो राख्ने नराख्ने फालिदिएको भने आनन्द हुन्थ्यो नि अहिले।
मजाले होइन, त्यो त
तर अझै पनि केही बिग्रिएको छैन, अब अप्सन त छ नि, अबको चुनावी एजेन्डा हुनसक्छ, बनाउन सक्छ नि पार्टीहरू, साहस गर्नुपर्ने, तर भने त्यो एजेन्डा रिकरिङ भइरहने भयो नि।
त्यो रिकर एजेन्डा भयो भने, अब चुनाव भयो भने त जहाँसम्म लाग्छ मलाई लाग्छ भने के लाग्छ भने अब राजतन्त्रले चाहिँ रिइन्स्टेट हुनेमा चाहिँ जित्छ जस्तो लाग्छ।
नयाँ रिइन्स्टेट भनेको कि त अब यसरी अब आन्दोलन गरेर 62 63 गरेर दुई चारजना मान्छे कुल्चेर आउनु पऱ्यो होइन, एउटा त्यो त्यसको फेरि रिपर्कसन उल्टो हुन्छ। हेर्नुहोस्, यदि डेमोक्रेटिक ढङ्गले कुनै कुराको टुङ्गो लगायो भने त्यसको चाहिँ त्यो लङ लास्टिङ हुन्छ मैले भनेको।
होइन, यसो छ नि, डेमोक्रेटिककै कुरा गर्ने हो भने त अहिले सबै हामी प्रजातान्त्रिक भन्छौँ। 2007 सालको आन्दोलन भनौँ, 2000 कति 46 सालको आन्दोलन भनौँ, अहिले 63 सालको आन्दोलन भनौँ, सबै आन्दोलनहरू काठमाडौँमा 10,000 मान्छे जम्मा भएर चाहिँ गरिएका परिवर्तन हुन्।
नै अब सबै आन्दोलन नेपालमा दिल्लीमा डिजाइन गरेको भन्छन् होइन।
त्यो जति कुरा गरे पनि।
अब होइन, अब 46 सात अब 46मा त 7 सालमा त महेन्द्र अब एम्बेसीमै गएर शरण लिएर आएका होइन भनेको पनि छ।
एक्ज्याक्टली
अरू मलाई महेन्द्रको आफ्नै कथा कहानी छ है, मलाई धेरै त इतिहास थाहा छैन, तर उसको कन्ट्रिब्युसन त्यति पोजिटिभ थियो जस्तो लाग्दैन मलाई नेपालको स्टेट मेकिङमा होइन। उनी त फादर अफ the nation भनेर उसले पछि महेन्द्रले बनाइयो होइन।
अनि त्यो बनाइयो, त्यसको लागि पनि देखिरहेछ नि अब कति उसले।
अब मोनार्कीको कुरा गरौँ हेर्नुहोस् होइन, मोनार्की पहिले अब पृथ्वीनारायण शाह, बहादुर शाहसम्म एक खालको नभएको होइन, उनीहरूले इस्टाब्लिस गरे होइन। अहिले हामी नेपाल भन्ने यो नेपालको यो अवस्था हामी छ भन्ने अवस्था पायौँ होइन। थिएन भने के हुन्थ्यो, we can't continue, we don't know होइन।
त्यही त नि,
तर फ्याक्ट के हो भने अहिलेको जुन हामी प्रेजेन्ट स्टेट छ उनीहरूको गरेको कन्ट्रिब्युसनको एउटा प्रोडक्ट मात्र हो।
पृथ्वीनारायण शाहले नेपाल स्थापना गरेको कुरामा कुनै दुई मत छैन।
बहादुर शाहसम्म
नेपालका स्थापना भनौँ, परिकल्पनाकार भने पनि स्थापनाकार भने पनि पृथ्वीनारायण शाह भए।
जे पनि गरे। अन्त त्यहाँपछिको के भयो भने अब त्यो स्टेटभित्रको कन्ट्रोल कन्फ्लिक्ट अनि तेरो मेरो भाइ भादा भन्दामै खानामै मोज मस्तीमै गयो सक्यो।
सकियो
त्यो सबै राज अब केही त्यसो हुँदा हुँदै ज्ञानेन्द्रसम्म आउँदाखेरि अब मान्छेले फु गरेर पनि राजतन्त्र ढल्ने उडेर जाने अवस्थामा पुग्यो नि होइन। त्यो कारण के थियो भने उनीहरूको आफ्नै कुनै सांस्कृतिक कल्चर कुनै आधारै थिएन भन्छु क्या म। मोनार्कीको त नेपाली नेस भन्ने कुनै आधारै थिएन भन्छु। थियो होला दाउरा तपाईँको सुरुवाल टोपी लाउँथ्यो होला होइन, अब पञ्चे बाजा बजाउँथ्यो होला, तर तपाईँको नेपालीपन अथवा नेपाली कला संस्कृति भन्ने थिएन मेरो विचारमा।
त्यो आफ्नो ठाउँमा।
किनभने अब लन्डनको रक्सी लिएर आउँथे, तपाईँ बनारसको साडी लाउँथे होइन।
त्यो सबै भ्रम हो क्या।
त्यही भएर अहिलेको राजावादी कुरा गर्ने हुन्छ भने मलाई यदि कोही नेपालमा यदि सबैभन्दा कोही यदि अहिले राष्ट्रवादी के अरे के भन्छ राष्ट्रवादीलाई, अराष्ट्रवादी कोही छ भने त्यो राजावादी हो लाग्छ मलाई। किनभने तिनीहरू म्याक्सिमम् आधाभन्दा बढी तिनीहरू पञ्चकालमै विदेशमा सेटल भएर उतैका नागरिक भएर उतै बसे, आफू चाहिँ यसो मेरो बुझाइ क्या, आफै नेपालमा आए यसो बच्चा बच्चा गए एक्सपर्ट भएर बसे अनि यसो छोराछोरीले पैसा मागे खाए रमाइलो गरेर कुराकानी गरेर गफ हान्दै छुट्टी बसे होइन।
होइन, यसो हो क्या अमरजी, त्यो ग्लोबल कन्टेक्स्टमा के हो भन्दाखेरि मलाई के लाग्छ भने राजा हुँदाखेरिको एउटा फाइदा के हुन्छ भने इन्टरनेसनल राजा भनेको एउटा ऐतिहासिक चाहिँ शक्ति केन्द्र पनि हो, चिनिएको पनि हो होइन। अनि विदेशले चाहिँ नेपालसँग डिल गर्दाखेरि डाइरेक्ट एउटा राजासँग डिल गरे भयो। अहिले त के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेसले डिल गर्ने एउटा चाहिँ मेकानिजम छ, एमालेलाई अर्कोले डिल गरिरहेछ, अरू पार्टीलाई अर्को तरिकाले डिल, मल्टिपल सेन्टरहरू भएको छन् नेपालमा अहिले चाहिँ, पावर सेन्टरहरू चाहिँ मल्टिपल भएको छन्।
अनि त्यो होइन
एउटा सेन्टर हुँदाखेरि एउटा इज्जत थियो भनौँ न। वीरेन्द्र चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ 30-40 वर्ष अगाडि अमेरिका जाँदाखेरि अहिले चाहिँ जसरी चाहिँ ओभल अफिसमा बसेर मजाले वार्ता गर्थे, मिडियामा देख्न पाइन्थ्यो। अब आजभोलि नेपालको प्रधानमन्त्री गएर कसले वास्ता गरेको छ?
तपाईँको त्यो महेन्द्र होइन पृथ्वीनारायण शाह बहादुर शाहसम्म तपाईँले भने त्यो थियो, त्यहाँपछि त्यो महेन्द्रमा आयो होइन। वीरेन्द्रले त मलाई के नेपाललाई के गरेको होइन मलाई के थाहा भएन, बाबुको अलिअलि बाबुले गरे अलिअलि स्ट्रक्चरमा थाहा भएन यो शान्ति छ त
होइन होइन, गरेको त अब महेन्द्रले नि के गरेन गरेन
नै। महेन्द्रले त अब महेन्द्रले धेरै गरे हो होइन, किनभने तपाईँको अब उतिखेर भन्यो नेपालको अब तातो पानीमा इन्डियन चौकीहरू बस्थे, संसदमा तपाईँको भारतीय रक्षा के अरे सचिवहरू के के बस्थ्यो अरे होइन। नेपाल नेपाल भन्ने केही थिएै थिएन नि उतिखेर सबै उनीहरूको त्यो हटाउनसम्म त अब त्यो चान्चुने कुरो होइन नि। कालापानी हटाउने प्रक्रियामा ऊ कता यो रहस्यमय मृत्यु भयो भन्ने पनि छ होइन, मैले बुझेअनुसार, अथवा त्यो कन्ट्रोभर्सियल टपिक होला होइन। तैपनि कालापानी किन हटाउन सकेन अथवा हटाउँदा हटाउने प्रक्रियामा मऱ्यो भन्ने अथवा थाहा छैन त्यसको आफ्नो।
मलाई चाहिँ के लाग्छ भने देशभित्र एउटा बलियो शक्ति केन्द्र चाहिँ चाहिन्छ। अहिलेको यो सङ्घीयता, यो चाहिँ समानुपातिक शासन प्रणालीले, चुनावी प्रणालीले यो देशलाई चाहिँ बलियो शक्ति केन्द्र दिएन। किनभने राजनीतिक पार्टीहरूका आफ्नो आफ्नो स्वार्थ छन्, उनीहरू स्वार्थ मिल्यो भनेदेखि चाहिँ जो जोसँग नि मिल्छ क्या। चरम दक्षिणपन्थी राप्रपा र चरम चाहिँ तपाईँको लेफ्ट माओवादी पनि उस्तै पऱ्यो भने सँगै मिलेर सरकार बनाइदिन्छ।
त्यो टेक्निकल कुरा भयो हेर्नुहोस्, किनभने
होइन, त्यो पनि होइन, त्यो त सैद्धान्तिक रूपले मिल्दैन नि त।
आखिरमा अब त्यो सैद्धान्त नै के छ र भने क्या, सैद्धान्त हुनु पऱ्यो नि। अब जो सोसियलिजम कम्युनिजम भन्ने हुन्छ उनीहरू त आफ्नो लोकलाइज मिन्स अफ प्रोडक्सन त्यो कुरामा उनीहरू त्यही नै तपाईँको बेचेर खाइरहेको छ होइन।
हो हो,
जो फ्री मार्केट भन्छ ऊ आफै स्टेट कन्ट्रोल गरेर बसिरहेको छ होइन। त्यहाँको मान्छेलाई तपाईँ हामी गएर व्यापार गर्ने अवस्था छैन नि, त्यो अवस्था पनि छैन।
छैन छैन छैन।
तर अब मोनार्कीको कुरा गर्दाखेरि मैले के लाग्छ भने त्यसलाई कुनै न कुनै रूपमा टुङ्गो लाउनुपर्छ। तपाईँले भने जस्तै एउटा इन्स्टिट्युसन हो, कन्ट्रिब्युसन हो, रिकगनाइज गरेर राख्ने भने त्योबाट त्यो पनि पब्लिक सपोर्टै चाहियो।
एक्ज्याक्टली। त्यो
तपाईँ अब भनेर हो भनेर कसैले लगाइदिएर तपाईँको ल हजुर बस्नुहोस् भन्ने अवस्थामा टिक्दैन।
तपाईँ हामी अर्घेलो हुन्छौँ। मैले अघि नै भनेको के भने नेपालमा अहिलेसम्मको आन्दोलनहरू जति जोसुकैले क्रेडिट लिए पनि हामी यति वर्ष जेल बस्यौँ, हामी यति धेरै शहीद बनायौँ, ठिक छ शहीद बनायो त्यसलाई सम्मान गर्नुपर्छ, उनीहरू जेल बस्यो त्यसलाई पनि सम्मान गर्नुपर्छ, तर वास्तविक नेपाली जनताले गरेको आन्दोलनलाई प्रजातान्त्रिक तरिकाले टुङ्गो दिएको छैन।
हो त्यो भनेको मैले
सडकमा मान्छे उभिएको आधारमा राजाले घोषणा गरिदिए, अब त्यहाँ कुन पावर थियो थाहा छैन। त्यो भनेको त 46 सालमा 38 सालमा जनमत सङ्ग्रह भएको नि त 36 सालमा हो। त्यस्तै गरी 46 सालमा पनि जनमत सङ्ग्रह गर्न सकिन्थ्यो यदि प्रजातान्त्रिक बेस हुन्थ्यो त्यसले।
हो होइन त्यही त, त्यो कसले रोकिरहेछ, किन रोकिरहेछ, त्यहाँ त्यो इन्ट्रेस्ट के हो भन्ने कुरा हो। किनभने नेपालको हरेक पनि ठुल्ठुला बिगर इस्युहरू चाहिँ कुनै त्यो डेमोक्रेटिक ढङ्गले टुङ्गो नलागेसम्म यस्तो खिचडी भइरहने हो।
एक्ज्याक्टली एक्ज्याक्टली
हेर्नुहोस्, त्यो टुङ्गो लाउनुपर्छ। राजतन्त्र चाहियो भने पनि त्यो जनताले अप्रुभ गर्नुपर्छ अथवा त्यसलाई हो होइन भन्नुपर्छ होइन।
एक्ज्याक्टली। त्यो त गल्ती भएकै हो नि 63को आन्दोलनमै त्यसलाई चाहिँ त्यसरी टुङ्ग्याउनु पर्थ्यो।
अब त्यही हो, नत्र भने हामी त त्यही रुमलीमा त्यही तपाईँको घुमिरहने भयो नि त।
एक्ज्याक्टली।
त्यो यिनीहरू रात पोलिटिकल पार्टीले केही गर्नु नसक्दा रातमा त त्यसै पनि त्यो माथि आउने भयो, उसलाई स्पेस त कि दिनु पऱ्यो कि यदि होइन अब हाम्रो पुर्खा हो, पुर्खाको एउटा नासो हो, यसलाई स्पेस दिउँ भन्ने भए पनि त्यसलाई पनि अप्रुभ गर्नु पऱ्यो। दुईजना मान्छे बसेर होइन, मेरो भनाइ त्यो हो। ल अब हामी मर्नै आँट्यो, राजासँग सम्झौता गर्नु पऱ्यो, अब केही न केही कसैलाई राखौँ भन्ने अवस्थामा आउनु, त्यो अवस्थामा आउनु थाल्यो क्या। त्यसरी भन्दाखेरि
होइन, मलाई के लाग्छ भने राजतन्त्रको स्थापना गर्ने सन्दर्भमा अलि नयाँ तरिकाले नै सोच्नुपर्छ। ल ठिक छ, देशमा एउटा छुट्टै राज्य केन्द्र चाहिन्छ जो चाहिँ इतिहासको चाहिँ निरन्तरता देखियोस् भन्ने हो भने राजतन्त्र स्थापना गरे हुन्छ, तर it does not necessarily mean that Gyanendra नै त्यो राजा हुनुपर्छ भन्ने त छैन।
न इस्टाब्लिस गर्ने प्रोसेसै तपाईँको पब्लिक ओपिनियन हो, पब्लिक पोलै हो होइन, रेफरेन्डम हो है।
त ज्ञानेन्द्र नै हुनुपर्छ भन्ने छैन हो। त्यो रेफरेन्डम चाहिँ प्रजातान्त्रिक प्रक्रिया हुनुपर्छ।
अब यसो हो
त्यो तपाईँले भनेको कुरा म पनि I totally agree.
किनभने त्यति तपाईँको साँच्चै देशको डेमोक्रेटिक प्रक्रियाको विकास गर्ने त्यो त त्यही बाटोमा लाग्नु पऱ्यो नि त, अरू तरिकाले त हुँदैन, उसलाई भन्दा त्यसलाई भन्दा हुँदैन नि।
Exactly. छैन छैन छैन। त्यो गऱ्यो भने अहिलेसम्म भएका परिवर्तनहरू पनि एक किसिमले भन्यो भने जनताबाट अनुमोदित हुन्छन्, किनभने अहिलेसम्म त मान्छेले भोट दिए तर चाहिँ भनौँ न पब्लिक ओपिनियन, वाइडर पब्लिकले ओपिनियन लिएर कुनै पनि राजनीतिक परिवर्तनहरू चाहिँ तिनीहरूको आधारमा भएको छैन। एउटा आन्दोलन, सडक आन्दोलन गऱ्यो, 15 दिने 20 दिने सडक आन्दोलन भयो, त्यसमा लाखौँ मान्छेले सपोर्ट गर्यो भनियो, सकियो।
नै अब सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ मान्छेको, अब केही छैन। अब हामी पनि बसेको समयमा त्यसरी डुलिरहेको थियो नि, डुल्थ्यौँ, काठमाडौँ पढ्थ्यो कि काम थिएन, गयो ढुङ्गा हान्यो गयो हिँड्यो यसो हिँड्यो है, त्यही थियो नि होइन।
मैले पनि भाग लिएँ 46 सालमा, होइन।
तपाईँ चाहिँ म त बसेको सुनाएको थिएँ।
होइन, तपाईँको कुरा म एकदम स्वीकार गर्छु। जनमत सङ्ग्रह, राजतन्त्र मेरो विचारमा फेरि फिर्ता होला जस्तो त लाग्दैन, तर यो चाहिँ 63 सालमा यदि जनमत सङ्ग्रह यिनीहरूले गरेको भए राजतन्त्र मजाले चाहिँ सकिन्थ्यो।
होइन सबै यसो हो, नेपालमा केही गर्नै पर्दैन कि एउटा नराम्रो गर्ने अर्को त्यसै राम्रो हुने हो क्या।
एक्ज्याक्टली। तर 63
तपाईँ खालि को नराम्रो मध्येमा को राम्रो भन्नेको एउटा नराम्रो पक्ष कम राम्रो चुप्लाएर बस्यो भने अर्को दिन त्यसो नराम्रो त्यसो राम्रो भयो क्या।
होइन, 62 63 पछि 82 83सम्म आइपुग्दा देशमा भएको सबै त्यो चाहिँ राजतन्त्र पछिको जुनसुकै विकास छ अथवा जुनसुकै चाहिँ परिवर्तन देखिया छ त्यो निराशाजनक भयो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जनमत सङ्ग्रह गर्यो भने राजतन्त्रको पक्षमा मत जान पनि सक्छ, होइन। तर 63 64मै गरेको भएदेखि राजतन्त्र चाहिँ सकिन्थ्यो, जनअनुमोदितै हुन्थ्यो क्या गणतन्त्र
यसो हो तपाईँको अब जहाँ गए पनि जाने पनि भोलि डेमोक्रेटिक टुङ्गोबाट लाने त सबैले आफ्नो पर्चा पर्चा गर्न पायो, आफ्नो कुरा राख्न पायो, त्यसै टुङ्गो लाउनुपर्छ होइन।
गरिदियो भने लेजिटिमेट हुन्थ्यो।
अब के त्यसलाई त्यसको तपाईँको पोसिबिलिटी टोटल्ली तपाईँको डिस्ट्रोय गर्नु पऱ्यो हेर्नुहोस् होइन। हो म त्यो चाहन्छु होइन, नत्र भने त्यसलाई कुनै कुरामा राख्यो भने तर त्यसको अस्तित्व पनि स्वीकार नगर्ने, एज अ पावर पिलरको रूपमा पनि स्वीकार नगर्ने हो भने यो यस्तो अवस्था झन्झट आइरहने नै भयो,
एक्ज्याक्टली।
त्यो चाहिँ लाग्छ मलाई।
होइन, त्यो सन्दर्भमा म पनि स्वीकार गर्छु तपाईँको भनाइ।
तर अब मोनार्की आएर केही हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, किनभने होइन मोनार्की पनि अहिलेसम्म मैले भने तपाईँको यसो हेर्दाखेरि म त्यो डिपली त मैले पनि पढाएको छैन होइन, तर अब माथि पृथ्वीनारायण शाह 12सम्म शाहसम्म एक खालको हुँ नेपालको एक्सपान्सन होइन, धेरै कुरा राम्रो भएको देखिन्छ। त्यहाँपछि वात्तै आएर त्यो पावर सबै अनि पछि महेन्द्रले एक खालको रिइमेजिन गरे जस्तो लाग्छ होइन नेसनल बिल्डिङमा, नत्र भने there is meaning के कन्ट्रिब्युसन जस्तो लाग्दैन।
अनि एउटा सिम्बोलिक यो एउटा रोयल फ्यामिलीले नेपालको एकता एकीकरणदेखि लिएर त्योसम्म त्यो फ्यामिलीको एउटा इतिहास छ, सिम्बोलिक योगदान छ।
नै
अब त्यो कसरी गरे, त्यो त राज्य स्थापना गर्ने सबै प्रक्रिया क्रुएल्टीबाटै सुरु भएको छ।
हो,
वर्ल्ड वाइड जहाँसुकै हेऱ्यो भने पनि जुनसुकै राजाले पनि देश बनाउँदाखेरि क्रुएल भएरै गरेका छन्।
त्यो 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 त्यतिखेरको कन्टेक्स्ट थियो है।
पृथ्वीनारायण त्यति बेला
हुन त अहिलेको कन्टेक्स्टमा पनि हेर्नुहोस्, अब हामी अब यहीँ युक्रेनमा अरूसँग हामी हेरिरहेको छौँ होइन, यिनीहरू यत्रो बिलियन नर्वे 100भन्दा बढी 7 बिलियन नर्वेजियन क्रोन खर्च गरेछ होइन युक्रेनको सुरक्षाको लागि भनेर होइन। यस्तो अवस्था छ नि, अझ थपिँदैछ।
अहिले थपिदिँदैछ।
अब युक्रेनमा गाजामा मान्छे तपाईँको 1.5-2 वर्ष हुन थाल्यो होइन, कत्ल्याम गरिरहेको। अब हामी यो आधुनिक जमानाका मान्छे भन्छु होइन, अवस्था त्यस्तो छ। अब भोलि समाजमा हत्या हिंसा हुँदैन भन्ने कुरा त्यो हाम्रो तपाईँको यो कल बियोन्ड इमेजिनेसनै हो। अब हाम्रो जस्तो तपाईँको त्यो के अरे त्यो फ्युडलिजमबाट पनि बाहिर आएको लाग्दैन हाम्रो समाज होइन अहिले पनि। त्यसमा हत्या हिंसा नहोला अथवा भन्न सकिन्छ, तर बुद्धिमानी के हो भने यदि भिजन त्यो अवस्थै नआउँदैन हो होइन।
हो, एकदम सही
त्यसै यदि अहिले बाबुराम भट्टराई यसो कुरा गर्नुहुन्छ नि, यदि उहाँले आफ्नो नलेज अथवा प्रयोग गरिदिएको भए त मान्छे डेमोक्रेटिक प्रक्रियामा आउँथ्यो भने किन मान्छे मारेर आउनु पर्थ्यो र होइन। आखिरमा त्यो स्ट्रक्चर त पहिलेदेखि बनिसकेको थियो नि, आखिरमा त्यो त मिनिङलेस भयो नि, मान्छे निर्दोष हो।
हो।
त्यही भने क्या मैले हो, त्यो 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 पावरलाई कसले फन्डिङ गरे के त्यो के पर्पस, त्यो पर्पसलेस तपाईँ किलिङ भन्छु क्या कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। आखिरमा त्यत्रो मान्छे नबन्नुपर्ने, त्यत्रो इन्फ्रास्ट्रक्चर ध्वस्त नहुनुपर्ने होइन। त्यो धेरै कुरा पनि त्यो दौरानमा कोही मान्छे विदेश छोडेर भागे होइन, त्यहाँदेखिको माया त्यो भयो नि, धेरै कुराहरू भए। आखिरमा त उही हात हो
अनि त्यो पनि स्वार्थ थियो। तपाईँ चाहिँ उनीहरूले 62-63मा माओवादीले आफूलाई आफ्नो चाहिँ जनयुद्धको आधारमा राजतन्त्र फालिएको भनेर देखाउनु थियो।
छैन
अरू राजनीतिक पार्टीहरूले त्यसैको त्यही एजेन्डामा गए, नत्र एकदम चाहिँ सबभन्दा राम्रो चाहिँ त्यही हुन्थ्यो, एउटा जनमत सङ्ग्रह गरेर राजतन्त्रको अन्त हुने पनि नभए पनि हुन्थ्यो।
नै गर्ने गर्ने हो नै। तपाईँ के छ भने अहिले घाटा भए पनि राजनीति गर्ने पार्टीहरूलाई भोलि उनीहरूलाई अर्को पुस्तालाई फाइदा हुनसक्छ नि, अर्को अझै डेमोक्रेटिक प्रक्रिया स्ट्रङ बन्न सक्छ। भोलि चाहियो भने चाहिँदैन भने त्यो त पर्मानेन्ट होइन नि त, चाहिँदैन भने भोलि फाल्नु पनि सक्छ नि होइन।
मजाले।
त्यो चाहियो भोलि अनपपुलर भयो भने त्यो चाहिँ त्यसरी चेक एन्ड ब्यालेन्स अथवा पब्लिकको डरले पनि चेक एन्ड ब्यालेन्समा बसिरहने भएकोले पनि काम गर्न सक्छ। तर तपाईँ कुनै अर्को मिन्सले तपाईँ ल्याउनु भयो भने त्यो अथोरिटेरियन भइरहन्छ, आफ्नो मनमानी गरिरहन्छ, अनि समाजलाई एक खालको।
नेपालमा त्यो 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 लेभलको अवेरनेस सर्वसाधारणमा पनि भएन, राजनीतिक नेतृत्वमा नि भएन, त्यो भएर
अब अहिले त सोसियल मिडियाले त अब तपाईँ के भन्नै पऱ्यो भने तपाईँ हेर्नु अहिलेको भाषा हेर्नुहोस् होइन, तपाईँको गाली बेइज्जत भन्दा केही पनि छैन नि अहिले। अब यत्रो डाक्टर आएको छ अगाडि बोल्दाखेरि अब त्यसलाई खुकुरी हानी हानी मार्छु भन्ने कुरा गर्छ होइन। त्यो सोचाइ किनभने अब त्यो विदेशमै पढेको डाक्टरहरू लाग्छ होइन, त्यो कुन पार्टीको होइन। तर भाषा के छ भने म त्यसलाई चिथोरी चिथोरी सडकमा ल्याएर लात्तै लात्तै खुकुरी खुकुरी हानी मार्छु भन्ने होइन।
त्यो नि छ नि त फेरि।
त्यो आम त्यस्तो तपाईँको एकदम भायोलेन्स साइकोलोजीको विकास गरिरहेको छ क्या अहिले। त्यो
त्यो सबै भएको पनि कारण छ कि रिजन त दिए नि त यिनीहरूले।
नयाँ रिजन होला, तर तपाईँ के छ भने तपाईँको सामान्य अनपढ लेखा मान्छेले गर्न लेम्यानले, तर ऊ आफूलाई एक्सपर्टको रूपमा पनि उसले प्रेजेन्ट गरिरहेको छ, तर उसले एउटा आम तपाईँको भायोलेन्ट साइकोलोजीको पनि डेभलप गर्दै त्यसलाई फैलाइरहेको छ कि त्यो चाहिँ बहुत डेन्जर छ बरु।
एक्ज्याक्टली।
यदि तपाईँ त्यो साइकोलोजी जानुभयो भने भोलि भोलि कुनै कुरा अर्को फोर्स उनीहरूको भनेको कुरा अपोज गर्छ भने उनीहरूले कसरी ट्रिट गर्छ भने I doubt तिनीहरूले डेमोक्रेटिक ढङ्गले उसलाई ट्रिट गर्छ भने मलाई चाहिँ लाग्दैन हेर्नुहोस्। नत्र भने डेमोक्रेटिक भनेकै तपाईँको अलग पक्ष कुराहरूलाई पनि सुन्न सकेर बुझेर आफ्नो तर्कहरू प्रस्तुत गर्ने एउटा वातावरण दिने नै हो नि होइन र।
हो
त्यहाँ अर्को छ हामीलाई मर्नु पर्ने छ त हामी छौँ, तपाईँ उसलाई डिसरेस्पेक्ट गर्दै जानुभयो भने भोलि तपाईँलाई पनि त त्यही हुने हो नि। त्यो प्रक्रिया त गिभ एन्ड टेकको कुरा हो।
हो
ए तपाईँ त्यो सिरियसली लिनु भएन भने त डेमोक्रेसी भने त रिस त होइन। मलाई त तपाईँ मन पर्दैन, तपाईँको कुरा मन पर्दैन भन्न मैले तपाईँलाई गाली बेइज्जत गर्नु त पाइएँ नि हो नि।
हो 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 हो।
अब नेपालको अहिलेको नयाँ पार्टी अथवा नयाँ शक्ति जो जो आए पनि तिनीहरूले एउटा गरेको त्यो देखिन्छ अहिले हेर्नुहोस्। कैयौँ वर्ष त्यो काङ्ग्रेस कम्युनिस्टहरूले गरिरहे, त्यसको परिणाम अर्कै ढङ्गले एउटा त्यसको परिणाम कहाँ गयो भने त्यसको परिणाम एउटा माओवादी आन्दोलन त्यसको एउटा परिणाम प्रयोग हो क्या हेर्नुहोस्, भारी रूपमा प्रयोग। अहिलेको पनि अब अहिलेका पार्टीहरू घन्टी सन्टी भन्ने पनि त्यहीतिर छ जस्तो लाग्छ मलाई। तिनीहरूको सामाजिक सञ्जालमा हुने दुर्व्यवहार कुराहरू भाषा शैली सङ्गीत हेर्दाखेरि त्यसको भोलि परिणाम चाहिँ मलाई चाहिँ त्यो कालान्तरमा राम्रो होला जस्तो लाग्दैन। आफ्ना कुराहरू सबै ढङ्गले जबरजस्ती रूपमा उनीहरूसँग राम्रो वर्कफोर्सहरू छ नि, राम्रो क्याडरहरू छ अहिले होइन, त्यसलाई राम्रो ढङ्गले मोबिलाइज गर्ने, एउटा राम्रो सभ्य ढङ्गले कुराकानी गर्ने अवस्था बनाउने हो भने भोलि राम्रो फाउन्डेसन बन्न सक्छ।
हो,
यदि तपाईँ अब यो तपाईँको गाली बेइज्जत अर्को ढङ्गले जानुभयो भने यसको रिजल्ट चाहिँ मलाई लाग्दैन भोलि राम्रो हुन्छ जस्तो लाग्दैन, किनभने त्यहीँबाट अर्को प्रडक्ट जन्मिने त हो नि।
त्यो त्यही हो कुरो मनासिब। ल, आजको छलफल गरियो, रमाइलो भयो।
अरू
अन्त्यमा तपाईँले यसलाई कसरी कन्क्लुड गर्नुहुन्छ छलफललाई?
होइन, अब मलाई के लाग्छ भने डिकोलोनाइजेसन सुपर स्ट्रक्चर लाग्छ मेरो आफ्नो बुझाइमा होइन। त त्यो डिकोलोनाइजेसनलाई सुपर स्ट्रक्चर च्यालेन्ज गर्ने भनेको तपाईँ भनेको local view, local awareness, local activism नै हो। तर लोकल एक्टिभिजमलाई पनि त्यसको अर्को स्ट्रक्चर हुन्छ, त्यसलाई मैले आफ्नो रिसर्चसँग जोडेँ, त्यसलाई प्रक्सी एजेन्सिजहरू हुन्छ जम्मै। त्यो प्रक्सी एजेन्सीबाट तपाईँको कुरा फिल्टर माथि त्यो भएर माथि पुग्छ कि पुग्दैन भन्ने कुरा मेन हो होइन। त्यो कुन इन्ट्रेस्टको अनुसार पुग्छ। त्यो प्रक्सी एजेन्सीमा काम गर्ने मान्छे पनि उसले आफ्नो इन्ट्रेस्ट मोटिभेसन अनुसार वेट गरेर आफ्नो त्यो कुरालाई मोडिफाई गरेर प्रेजेन्ट गर्ने होला नि।
एक्ज्याक्टली,
त्यहीँनिर तपाईँ आधा half of the truth is distort the होइन।
हो, एक्ज्याक्टली। तपाईँ अब यसरी बुझौँ, हामी कन्टिन्युमको रूपमा बुझ्यौँ भने यदि टोटल सेन्ट्रलाइजेसन चाहिँ फुल कोलोनियलिजम भयो, अनि हामीले चाहिँ डिकोलोनाइजेसनलाई कुरा गर्दाखेरि कन्टिन्युममा राख्यौँ भने एज लोवर लेभल, जति लोवर लेभलको उसमा जाँदै जान्छ, स्टेट भयो, फेडरल भयो होइन, अथवा लोकल लेभलमा जाँदै गर्छ, बिस्तारै त्यो चाहिँ डिकोलोनाइज हुन्छ, but the power should be always the bottom, त्यो लाग्छ मलाई।
अब तपाईँ नेसनल है, यसो हो पावर, यसो हो पावरको हामीले के बुझिरहेको छैनौँ भनेको पावरको टु वे मेकानिजम नै हुन्छ होइन। यो कुरा अलिक भुल्नु भएन। हामीले के we are either extreme local, either extreme central हुन्छ, त्यो ब्यालेन्सिङ नै हो हेर्नुहोस्।
dual to हो। हो हो।
किनभने भोलि सेन्टर भनेको अल पावरफुल हो, तपाईँको अस्तित्व यसले स्वीकार्न पनि सक्छ नस्वीकार्न सक्छ, भोलि चाह्यो भने त्यस्तो पनि आउन सक्छ हेर्नुहोस्, त्यो पनि स्वीकार्नुपर्छ। हो त्यसलाई कसरी ब्यालेन्स गर्ने, तपाईँको local infrastructure, local body strong हुँदा सेन्टर पनि स्ट्रङ हुने हो होइन। त्यो सेन्टर स्ट्रङ हुँदा लोकल पनि स्ट्रङ हुने हो। स्ट्रङ भनेको आर्थिक रूपमा स्ट्रङ, तपाईँको पोलिसी रूपमा स्ट्रङ, तपाईँको नलेज स्ट्रङ, थिङ्क ट्याङ्क रूपमा स्ट्रङ हुँदा त्यसले त्यो फाइदा गर्छ नि त।
हो,
हो त्यो ढङ्गले त्यो त्यसरी बुझ्यो भने हामी एउटा ब्यालेन्सिङ रूपमा जान्छौँ। तर हामी either extreme center, either extreme तपाईँको लोकल
होइन, त्यो अरू अरू केही पनि होइन, whose interest we are serving.
हो, त्यो कुरा हो। कसो
अनि हामीले कस्तो लोकल इन्ट्रेस्टलाई, किनभने इन्टरनेसनल कम्प्लिटली अब नेपाल जस्तो देश विदेशी सहयोग बिना बाँच्न सक्दैन होइन।
हो अब होइन, धेरै कुराहरू छ हेर्नु। अब अहिले बल्ल 2000 कतिबाट बल्ल ड्युअल सिटिजन नर्वेले सुरु गरे होइन, कहिले हो, धेरै भएको छैन, 18 22बाट हेर्नुहोस्।
2000 जस 2020बाटै हो क्यारे, 2021।
अब हामी कहाँ नेपालको राजनीति पोलिसी सबैसँग आधाभन्दा बढी पिआरधारी होलान्, तिनीहरू कसको इन्ट्रेस्ट सर्भ गर्छन् होइन, कसलाई कसको लागि काम गर्छन् होइन, त्यो कुरा पनि भेरी इम्पोर्टेन्ट क्या। तर त्यो चाहिँ अब विदेश अनुसार तपाईँको कुनै फ्यामिली मेम्बर विदेशी सिटिजन छ भने सम्भव तपाईँ गभर्मेन्ट सर्भिसहरूमा काम गर्न पाउनुहुन्न होइन, नै अमेरिकामा सबै ठाउँमा त्यही हो होइन।
नेपालमा नपाउने होला, युएसमा होला, तर यहाँ त्यस्तो छैन। यहाँ पनि तपाईँको राज्यका कति क्षेत्रमा नागरिकतै हुनुपर्छ।
मलाई चाहिँ त्यसो लाग्दैन हेर्नुहोस् तपाईँको, किनभने यहाँको मेन इन्ट्रेस्टहरूमा चाहिँ तपाईँको डिफेन्स हरेक इकोनोमी हरेक कुरामा भेरी सेन्सिटिभ एरियामा हुन्छ, पाउनुहुन्न होइन।
त्यो एक्ज्याक्टली।
यो अब हामी कहाँ अब त्यो पुरै खुल्लै छ, खुल्लै अब जसरी इन्डियासँग सिमाना खुल्लै छ त्यसरी देशका अब इन्स्टिट्युसनहरू पनि खुल्लै छन्, को कहाँ को के काम गरिरह होइन। त्यो मेकानिजम कन्ट्रोल भन्दा पनि रेगुलेट गर्ने हो, आफ्नो इन्ट्रेस्टमा मान्छेले प्रयोग गर्ने हो होइन। तर अब त्यो इन्ट्रेस्ट ग्रुपले फिल्ड गरेको मान्छे देशलाई प्रयोग गरिरहेको छ, त्यति मात्र फरक भयो क्या।
त्यो त्यही होइन, अरू केही पनि होइन। राज्यको इन्ट्रेस्ट हुन्छ, आफ्नो इन्ट्रेस्ट बुझ्न पर्यो र त्यसले चाहिँ कसरी सबैको लोकल लेभलसम्म त्यसको पहुँच, राज्यको उसमा संरचनामा पहुँच पुर्याइन्छ भन्ने कुरा जरुरी हो। तर त्यो चाहिँ हामीले चाहिँ सतहमा चाहिँ पुर्याएका छौँ, तर त्यसलाई कोरमा चाहिँ पुर्याउन सकेका छैनौँ भन्ने मेरो भनाइ हो।
होइन, त्यो ड्युअल प्रक्रिया हो हेर्नुहोस्, त्यो भइरहने हो। तर अब त्यसको लागि इन्फ्रास्ट्रक्चर भने इन्फ्रास्ट्रक्चर बाटो देखाउने भने त अब गाइड नै चाहियो नि, किनभने होइन गाइड तपाईँ सेन्ट्रलाइज भनेको you're centralise, तपाईँको नलेजको रूपमा तपाईँ सेन्ट्रलाइज हुन्छ, तपाईँसँग थिङ्क ट्याङ्क छ, ठुलो भिजनरी ग्रुप छ, उसले देखाउँछ होइन कहाँ पुग्ने भन्ने, अनि त्यसलाई तपाईँ लोकलाइज गर्ने हो नि।
त्यो चेन्ज त हुन्छ, तर the क्वेसन is
बुझ्नु भएन होइन?
सबै कुरो हुन्छ, परिवर्तन हुन्छ, चेन्ज असम्भवी छ।
त्यो तपाईँ नआए तपाईँको यसो हो, लोकल भनेको सानो बेबी हो क्या हेर्नुहोस्, सेन्ट्रल भनेको ठुलो माउन्टेन हो, बेबीले त माउन्टेन बोक्न सक्दैन नि। तर एक अर्थमा तर माउन्टेनलाई तल लोकलसम्म माउन्टेनको चिसो हिउँ पानी कसरी पुर्याउने भन्ने त माथिको पोलिसी जाने हो भने त्यो हो।
त्यसरी पनि भन्न मिल्यो होइन, तर त्यो तपाईँको त्यो बुझाइ पनि ठिकै हो एक अर्थमा होइन, तर
म चाहिँ त्यसरी बुझ्छु होइन, किनभने राज्य भनेको अल पावरफुल हो। तपाईँले राज्य चाह्यो भने तपाईँ you can be a citizen, you can not be a citizen, you can be dead, you can be alive क्या, त्यो पावर हुन्छ हेर्नुहोस् है। त्यो संसारभरि त्यही हो।
त्यो पावर हुन्छ।
स्नोडेन हेर्नु नि त, तपाईँको त्यो स्नोडेन बिचरा रसमा लुकेर बस्नु पऱ्यो नि अहिले, राज्यको त्यो अधिकार हुन्छ। यो कुरा अब धेरै छन् होइन,
आज छलफल चाहिँ लामो भयो, यसलाई फेरि निरन्तरता दिने गरी अर्को एपिसोडमा फेरि।
ढुङ्ग्याम अर्को 6th एपिसोडमा हामी छलफल गरौँला होइन त। ल रमाइलो भयो।
ल त धन्यवाद ल।